प्रेमले बोलौँ श्री सद्गुरुदेव जी महाराज को जय, परमपिता परमेश्वर को जय, आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद भगवान को जय।
महाराज की जय, को जय, जय।
यस्य भाषा विभातितं सर्वं सदे सदात्मकं सर्वाधारं सदानन्दं परमात्मानं तं हरिं भजे। ज्ञानमूलं प्रभो प्राप्ति पूजामूलं प्रभो पादुका मन्त्रमूलं प्रभो वाक्यं मोक्षमूलं प्रभो कृपा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुषि च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। प्रेमले बोलौँ श्री सद्गुरुदेव जी महाराज को जय, परमपिता परमेश्वर को जय।
की जय, ईश्वर की जय,
प्रेमले बोलौँ भगवान श्री विष्णु जी महाराज को जय।
जय,
प्रेमले बोलौँ भगवान श्री रामचंद्र जी महाराज को जय।
जय,
प्रेमले बोलौँ भगवान श्री कृष्णचंद्र जी महाराज को जय।
जय,
प्रेमले बोलौँ आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद भगवान को।
जय।
सर्वप्रथम परम पूज्य सद्गुरुदेव जी महाराज सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंस जो कलियुगीन कल्कि अवतार हुनुहुन्छ, उहाँका श्रीचरणमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम स्वीकार होस्। तत्पश्चात समस्त भगवत प्रेमी, धर्म प्रेमी एवं समस्त सत्यान्वेषी जिज्ञासु बन्धुहरू सबैमा मेरो जय प्रभु सदानन्दजी। बन्धुहरू, भगवत कृपा विशेषले तपाईहरूसँग हामीहरू भगवान सदानन्दजीले संस्थापित गर्नुभएको सदानन्द तत्त्वज्ञान परिषद नामक संस्था अन्तर्गत मुख्यालय पुरुषोत्तम धाम आश्रम सिद्धौर बाराबंकी उत्तर प्रदेश भारतबाट भगवत सन्देश तपाईहरूलाई दिइरहेका छौँ। योभन्दा अगाडि मैले तपाईहरूका अगाडि भगवान एउटै छ, उसका चार युगमा चारटा पूर्ण अवतार भएका छन्। हाम्रो सत्य सनातन मान्यता अन्तर्गत चार रूप भगवान एउटा परम तत्त्व परमात्मा, उहाँको चार युगमा चारटा अवतार पूर्ण अवतार, सत्ययुगमा विष्णु रूप, त्रेतामा राम रूप, द्वापरमा कृष्ण रूप र कलीमा कल्कि रूप। यो हाम्रो सद्ग्रन्थ पुराणहरूले व्याख्या गरेको छ। जहाँ तक कल्कीको सम्बन्धमा जो अहिले 30 वर्षसम्म वही उनै भगवान विष्णुजी, भगवान रामजी, भगवान कृष्णजीले नै आफ्ना समकालीन भक्तहरूलाई जसरी भगवान जीव ईश्वर परमेश्वरको दर्शन गराउनुभयो, जसरी भगवानको साक्षात्कार गराउनुभयो र जो तत्त्वज्ञान दिनुभयो, त्यही नै 30 वर्षसम्म सारा धरतीमा मथेर परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजीले आफ्ना भक्त सेवकहरूलाई दिनुभयो। भगवानको कृपाले यो शरीरले पनि त्यो प्राप्त गर्ने मौका पायो। त्यसैको आधारमा भगवान विष्णुजी, भगवान श्रीरामजी, भगवान श्री कृष्णजीले दिनुभएको ज्ञानोपदेश जो सर्वोच्च छ हाम्रो शास्त्र पुराणहरूमा, त्यसको आधारबाट साथै परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस जो कलियुगीन कल्कि अवतार हुनुहुन्छ, उहाँको कृपाले पाएको तत्त्वज्ञानको आधारबाट योभन्दा अगाडि मैले तपाईहरूलाई आजका वर्तमान सम्पूर्ण धर्मगुरुहरूको, विशेष गरेर ठुल्ठुला धर्मगुरुहरू, अब हजारौँ गुरुहरू छन्, सबै साध्य हुँदैन सबैलाई समेट्ने त, ती मुख्य गरेर जति पनि ठुला चर्चित भएका छन्, करोडौँ शिष्यलाई अगाडि पछाडि लिएर हिँडेका छन्, तिनीहरूको सम्बन्धमा मैले विश्लेषण गरेका थिएँ। त्यसै विश्लेषणको आधारमा अगाडि तपाईहरूलाई अरू आज पनि।
म भन्दैछु। योभन्दा अगाडि मैले भने अहिले धरतीमा ठुल्ठुला गुरु भनिने धर्म सम्राट, जगतगुरु, विश्वगुरु, मण्डलेश्वर, महामण्डलेश्वर, तमाम कथावाचकहरू, मानस मर्तण्ड्य, मानस विशेषज्ञ, मानस मर्मज्ञ, तमाम टाइटल धारण गर्नेहरू, वेदान्तीहरू, यिनीहरूका विषयमा मैले भने, आध्यात्मिक गुरुहरूको विषयमा पनि मैले भने। अब यिनीहरूको स्थिति हेर्दाखेरि वास्तवमा जति पनि धर्म सम्राट टाइटल धारण गर्ने, जगतगुरु, विश्वगुरु, मण्डलेश्वर, महामण्डलेश्वर, यिनी कथावाचकहरू, वेदान्तीहरू, यिनीहरूको स्थिति हेर्दाखेरि यिनीहरूलाई कुनै पनि दृष्टिले यिनीहरू बिल्कुलै स्थूल दृष्टि बाहेक यिनीहरूमा न त सूक्ष्म दृष्टि छ, न त दिव्य दृष्टि छ, न त ज्ञान दृष्टि छ। यिनीहरू सूक्ष्म दृष्टि, दिव्य दृष्टि, ज्ञान दृष्टिले रहित सिर्फ शास्त्र पाठ गरेर शास्त्रको आधारबाट शास्त्र चाटेका छन्। सबलाई चाहिँ नि, सब जनमानसलाई चाहिँ नि यिनीहरूले एकदम मिथ्या ज्ञान बाँडेर एकदम दिग्भ्रमित गरेका छन्। यो हामीहरूले देखेर बुझेको, यो कुनै तपाईँहरूलाई यो उनीहरूलाई निन्दा गरेको छैन, तपाईँहरूलाई बचाउनलाई, तपाईँहरूको कल्याणका लागि हामीहरू सत्य बोल्न मजबुर छौँ। त्यही सत्यकै लागि भगवत साक्षात्कार गराउनु भयो। सदानन्द भगवानको कृपाले हामीहरूले पनि जो जानेर बुझेर पुरा जनकल्याणकै लागि, तपाईँहरूकै कल्याणका लागि हामीहरूले घरबार छोड्ने हामीहरू प्रयत्न गरिरहेका छौँ। यसलाई तपाईँहरू बिल्कुल अन्यथा नलिनुहोला। म त मेरो गुरुलाई यस्तो निन्दा, अरे भैया निन्दा होइन, सत्य चाहिँ तपाईँहरूलाई खुदै चेक गर्नुहोस् भनिरहेका छौँ। हामीहरू कुनै पनि गुरुलाई निन्दा गरिरहेका छैनौँ। तर हामीहरू भगवान विष्णु रामकृष्ण जो भगवत अवतार हो, उनलाई भगवानको पूर्ण अवतार हो, उहाँले भनेका ज्ञानोपदेश त तपाईँहरूका अगाडि राख्नु हामीहरूको कर्तव्य हो। त्यस्तै भगवत अवतार भएको छ, उहाँको तत्त्वज्ञानबाट जो जानियो बुझ्यो त्यो जानेर तपाईँहरूको कल्याणका लागि यी सारा कुराहरू हामीहरू तपाईँहरूका अगाडि भन्न बाध्य छौँ। किनभने यी हेर्दाखेरि करोडौँ शिष्य यिनीहरूका पछाडि छन्, तर यिनीहरू बिल्कुलै ज्ञान तत्त्वज्ञानले रहित छन्। तत्त्वज्ञानले रहित व्यक्तिले यिनीहरूलाई धर्मोपदेश दिने अधिकारै रहेनछ। यिनीहरूले त अनाधिकार चेष्टा गरिरहेका छन्। तमाम टाइटल धारण त गरेका छन्, मान्छे झुकिए, तर वास्तविकता हेर्ने हो भने यिनीहरू सूक्ष्म दृष्टि, दिव्य दृष्टि, ज्ञान दृष्टिले रहित जीव आत्मा परमात्मालाई यिनीहरूले जानेका छैन। यिनीहरू दृष्टि नै देखा पाएको छैन। दृष्टिले रहित व्यक्तिले कसरी जान्दछ? यिनीहरू सिर्फ शास्त्र चाटेका भरले शास्त्र सब चाटेका छन्, चाटेर चाहिँ नि यिनीहरू सब उपदेश दिइरहेका छन्, जबकि यिनीहरूलाई उपदेश दिन त्यही शास्त्रले चाहिँ नि निषेध गरेको पनि रहेछ। भगवान विष्णुले भन्नुभएको छ गरुड पुराणमा, प्रज्ञाहीनस्य पठनम यथान्धस्य दर्पणम अत प्रज्ञावताम शास्त्रम तत्त्वज्ञानस्य लक्षणम। प्रज्ञाहीन व्यक्तिले शास्त्र अध्ययन गर्नु अन्धाले ऐना हेर्नु बराबर हो र शास्त्रहरूलाई तत्त्वज्ञानको लक्षण सम्झिनुपर्छ भगवान विष्णु भन्नुहुन्छ। यो भगवानले भनेका कुरा, हामीहरू भगवानले भनेका कुरा तपाईँहरूलाई अगाडि राखेर देखाइरहेका छौँ यिनीहरूका स्थिति। अब यसलाई तपाईँ निन्दा भन्नुहुन्छ, मेरो गुरुको निन्दा त तपाईँहरूको मूर्खता हो, कुनै गुरुको निन्दा होइन। हामीहरू भगवानका पक्षधर हौँ, भगवानका भक्त सेवक हौँ। भगवानले के भन्नुभएको छ त्यो राख्न हामीहरू समाजमा राख्न बाध्य छौँ, हामीहरू राख्छौँ नै। अब त्यसमा त तपाईँहरूले पूर्वाग्रह लिने नै होइन। तपाईँहरू गुरुमा टाँसिन जानुभएको थियो कि गुरु मार्फत भगवानमा टाँसिन जानुभएको थियो? भगवानका कुरा तपाईँ नहेर्ने, गुरुले जे भन्यो त्यहीतिर लाग्ने। भगवान विष्णु रामकृष्णले के भन्नुभयो? जसलाई भगवान भनेर हाम्रो शास्त्रले भनिएको छ, उहाँहरूसँग भगवानको प्रमाणपत्र थियो, आइडेन्टिटी कार्ड, परिचय पत्र थियो विष्णु रामकृष्णमा। त्यो शास्त्रले देखाइरहेछ। कुन आइडेन्टिटी कार्ड, परिचय पत्र भनेको के? तत्त्वज्ञान। तत्त्वज्ञान भनेको भगवानको पूर्ण अवतारको चाहिँ परिचय पत्र र अशेष ज्ञान, पूर्ण ज्ञान। त्यो भगवान बाहेक कसैले दिन सक्दैन। सारा त्यो पूर्ण ज्ञान मैले बार बार भनिरहेको छु, अशेष ज्ञान गीतामा भगवानले भन्नुभएको छ, ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्यामि शेषत यस ज्ञात्वा नेह भुइनेस ज्ञातो वै म अशिष्यते। त्यो ज्ञान कसले दिन सक्छ?
कुनै गुरुको तागत छैन। ब्रह्मा शङ्कर पनि त्यो कुरोलाई जान्दैन। श्रीमद् भागवतमा लेखिरहेको छ 12 12 66, 12 स्कन्धको 12 अध्यायको 66वां श्लोक हेर्नुहोस्। त्यो विष्णु रामकृष्णले मात्रै दिनुभएको छ र त्यसैले उहाँ भगवानको पूर्ण अवतार हो। त्यसको आधारले हामीहरू उहाँहरूकै फेरि वाणीलाई राखिरहेका छौँ। त्योबाट तपाईँहरूले त्यहाँबाट कि गुरुबाट उम्किएर विष्णु रामकृष्णको ज्ञानोपदेशलाई धारण गरेर भगवान्कोमा सटेर आफ्नो कल्याण गर्नु पर्दैन। गुरुको भक्ति गर्न जानुभएको थियो तपाईँहरू, गुरुको गुणगान गाउने कि भगवान्को गाउने? गुरु पूजनीय होइन, पूजनीय भगवान हो। गुरु आदरणीय हो, तर सच्चा गुरु हुनु पर्यो। भगवानको कुरा गर्ने, भगवान्लाई हटाएर आफैमा जोडेर चाहिँ ठग्ने त्यो गुरु त्यो सच्चा गुरु नै होइन। त्यो त बिल्कुल त्यागिहाल्नु पर्ने कुरो छ। अब यिनीहरूको स्थिति त्यो छ, तपाईँहरू बुझ्नुहुन्न। अब मैले भने धर्म सम्राट पद कसैको, जो जीवै आत्मा परमात्मा जान्दैन, सूक्ष्म दृष्टि दिव्य दृष्टिले रहित छ, ज्ञान दृष्टिले रहित छ, त्यो धर्म सम्राट हुन्छ। धर्म सम्राटको पद भगवानको मात्र हुन्छ। र जगद्गुरुको विषयमा पनि मैले भने, जगद्गुरु भनेकै यी सब अहिले त 101 जगद्गुरु भइरहेछ। जगद्गुरु टाइटल कसैको क्षमतै छैन जगद्गुरु टाइटल राख्ने। जगद्गुरु भगवानको लागि मात्रै सुरक्षित हो। यो जगत, यिनीहरू त यही जगतकै गुरु छैन, यो स्थूल जगत हो, यो मात्रै जगत छैन। जगत जम्मा चारटा छ। सूक्ष्म यो त स्थूल जगत हो, स्थूल दृष्टिले देख्ने स्थूल जगत, स्थूल जगत, सूक्ष्म जगत, दिव्य जगत और शाश्वत जगत। यो सूक्ष्म, यो जुन स्थूल दृष्टिले देखिरहेछ यो स्थूल जगत हो। अब यिनीहरू स्थूलै जगतका गुरु छैन। यी नेपाल र इन्डियामा अलिअलि यिनीहरू चर्चित छन्, विश्वका सबै देशले स्वीकार गरेको जगतगुरु, यही स्थूल जगतकै गुरु छैनन्। तर सूक्ष्म त्यहाँभन्दा माथितिर त सूक्ष्म जगत छ, जो स्वर्ग नर्क जीवको क्षेत्र छ। अब त्यसमा यिनीहरूलाई थाहा नै छैन, न त यो त्यो दृष्टिले युक्त छन् यिनीहरू। सूक्ष्म दृष्टिले पनि यो रहित छन्। अब त्यसपछि तपाईँको दिव्य दृष्टिले पनि यो रहित छन्। दिव्य दृष्टिवाला जगत छ, दिव्य जगत, जो शङ्करजी ब्रह्माजीको ब्रह्मलोक शिवलोक हो। त्यो जगत पनि यिनीहरूलाई न त यिनीहरूलाई उही शास्त्रले व्याख्या गरिदिन्छ, तर थाहा छैन, पुगेका छैन, न त दृष्टि छ यिनीहरूको, न त आफ्ना शिष्यहरूलाई देखाउने चाहिँ क्षमता छ। र अर्को जगत छ, त्योभन्दा स्थूल जगत भयो, त्यसपछि अर्को जगत छ सूक्ष्म जगत, त्यसपछि माथितिर अर्को जगत छ दिव्य जगत, त्योभन्दा माथि छ शाश्वत जगत, जो भगवानको परम धाम हो। त्यो भगवान बाहेक कुनै देवी देवतालाई पनि थाहा छैन, देवी देवतालाई पनि सक्दैनन् देखाउन, जनाउन। त्यो भगवान आएका बेला मात्रै भगवानले ज्ञान दृष्टि दिएर जनाउनुहुन्छ। त चारटा जगत जो गुरु, जगतगुरु त त्यो हो जो चारटा जगतलाई आफ्ना शिष्यहरूलाई चारटै दृष्टि दिएर, स्थूल दृष्टि त सबैमा छँदैछ, स्थूल दृष्टि, सूक्ष्म दृष्टि, दिव्य दृष्टि र ज्ञान दृष्टि दिएर चारटै जगतलाई देखाउन सक्छ, त्यो वास्तविक जगतगुरु हो। अब अहिलेका यी जगतगुरु भनिनेहरू शिक्षा दृष्टि यानि कि त्यो स्थूलै दृष्टि हो, त्यसले युक्त, र यही स्थूल जगत बाहेक यिनीहरूलाई थाहा छैन। ऊ शास्त्रका अनुसार व्याख्या गरिदिनलाई त कुनै आपत्ति भएन भनिदिन्छन्, तर देखेका पनि छैनन्, त्यो दृष्टिले युक्त छैनन्। र तिनीहरूलाई जगतगुरु भन्न मिल्छ? जगतगुरु त भगवान मात्रै हुनुहुन्छ। त्यो चारटै जगतलाई जान्ने र चारटै दृष्टिले आफ्ना भक्तहरूलाई युक्त गराएर ती चारटै जगतलाई देखाउन सक्ने क्षमता शक्ति जो छ त्यो वास्तविक जगतगुरु हो। त्यो टाइटलको अधिकारी श्री भगवान हो। त्यसैले भगवानलाई आएको छ, भगवान श्रीकृष्णका लागि त्यो टाइटल आएको छ शास्त्रमा, वसुदेव सुतम देवम कंस चाणुरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरु। त्यो भगवान हो। अब यिनीहरू अहिले गएर सबै जगद्गुरु। अब अहिले कति छन् कति छन्, अकृपा विभूषित। हेर्नुहोस् त कति अनर्थ तपाईँहरू बुझ्नुहुन्न कुरा, घोर अनर्थ गरेका छन् यिनीहरूले। त कृपालुको राधे राधे, कहाँ राधे राधे? भगवान कृष्णले कहीँ उपदेश दिनु भएन राधे राधे जप्नु। रामजीले पनि कहीँ सीता सीता जप्नु भन्नु भएन। उहाँले त सिधै कृष्णजीले आफैलाई मामेकम शरणम व्रज मन मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैशसी युक्तैव मात्मानं मत्परायणम। सिधै आफू बाहेक अन्यलाई होइन, सिधा।
भगवान रामले पनि गुरु पितु मातु बन्धु पति देवा सम्मोही कह जानै दृढ सेवा, लक्ष्मणलाई उपदेश शक्ति हो, ठिक छ, हामीहरूले प्रणाम गर्नुपर्छ आदिशक्ति मातालाई, तर पनि साथमा राखेर राधे श्याम राधे कृष्ण भन्न सक्नुभयो तपाईँले। सीता सीता होइन, सीताराम भनेर तपाईँ सीताराम भन्न सक्नुहुन्छ। यी वाक्चातुर्यता गरेर विभिन्न उल्टा र पाल्टा उपदेश दिइरहेको छ, त्यो होइन। सिर्फ राधे राधे र सीता सीता गरेर तपाईँ भगवानको चाहिँ नै बाट हिँड्नुभयो भने त्यो तपाईँलाई लाभ हुँदैन मुक्तिको। मुक्ति दिने आदिशक्ति माताले पनि राधा माता सीता माताले पनि मुक्ति दिने अधिकार छैन, आदिशक्तिको पनि छैन। कतिपल्ट भनिसक्यो, मुक्तिको मोक्षको एकाधिकार भगवानको छ। तपाईँ राधे कृष्ण कृष्ण राम राम भन्नुभयो भने त्यहाँ तपाईँको उहाँ अधिकारी हो। भगवानका साथमा आदिशक्ति अलरेडी संयुक्त रूपमा हुनुहुन्छ, तर आदिशक्ति मात्रैलाई गर्नुभयो भने तपाईँलाई भगवानको लाभ पाउनुहुन्छ भन्ने छैन। जति पनि पहिलेका आदिशक्तिको जति पनि उपासक ठुल्ठुला राक्षस मधुकैटभहरू जो भए यिनीहरू राक्षसमा गए, किनभने उहाँ मुक्ति दिने अधिकारी छैन, ऐश्वर्यले भरपुर गरिदिनुहुन्छ, मातिन्छन्, राक्षस हुन्छ। जति पनि शक्ति आदिशक्तिका चाहिँ नै उपासक भए र शङ्करजीका जति पनि भक्त हेर्नुहोस् सबै राक्षस, शङ्करजीका ठुल्ठुला भक्त सबै राक्षस, किनभने यिनीहरूमा त्यो तत्त्वज्ञान त्यो छैन, मोक्षको तागत छैन, अनि ऐश्वर्यले भरमार गरिदिन्छन्, खुसी हुन्छन्, उनीहरूको तपस्या गरेपछि वरदान दिन्छन्, राक्षस सब राक्षस भइरहेको छ। रेकर्ड हेर्नुहोस् त भाइ, यिनीहरूले कति मिसगाइड गरिरहेको छ। जगद्गुरु भनेर मनमाना बिल्कुल त्याज्य छन् यी गुरुहरू, करोडौँ सिधे भनेर त्यतातिर नलाग्नुहोस् तपाईँहरू। कृपालुको स्थिति कहाँ जगद्गुरु भगवान मात्रै हो, कसैले सबलाई छोड्नुहोस् तपाईँहरू, सब गुरु जुमा टाँसिनु भएको छ, तपाईँहरू एकदम दिग्भ्रमित हुनुभएको छ यी गुरुहरूबाट। तिनीहरूलाई निकाले, तिनीहरूबाट हटेर भगवानको पूर्ण अवतार विष्णु रामकृष्णको उपदेशलाई ग्रहण गर्नुहोस् र वर्तमान अहिलेकोलाई जानेर आफ्नो उद्धार गर्ने गर्नुहोस्। यो बिल्कुलै त्याज्य देखिन्छ नि यिनीहरूको स्थिति उही बिल्कुल कालनेमीको जस्तो, कालनेमी सीताराम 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 गरेर उसलाई चाहिँ नै हनुमानजीलाई झुक्क्याए जस्तै स्थिति छ। अलिक होस गर्नुहोस्, यो हामीहरूले कसैलाई होच्याउन निन्दा गर्नलाई गरेकै छैन, तपाईँहरू बुझ्नुहोस्। किनभने यिनीहरूले भगवानका कुरा गरेर, भगवानका मिठा मिठा कुरा गरेर, भगवानको कीर्तन गाएर अब यिनीहरूले तपाईँहरूलाई भगवानबाटै हटाएका छन्। यो हामीहरू देखेर बुझेर बोलेका छौँ। यिनीहरूले एउटा स्विट पोइजनको काम गरिरहेका छन्। मिठो छ, गुलियो छ, गुलियो विष, गुलियो विषको काम यिनीहरूले गरेका छन्। लड्डु छ बडा राम्रो खानको लागि, त्यसमा विष मिलाइएको छ, त्यो खान लायक छैन। त्यसले गर्दा तपाईँहरूले खुदै हेर्ने बुझ्ने कुरा छ। अब जगतै गुरुमा हेर्नुहोस् त, नेपालको जगतगुरु बालसन्त भनेर बालसन्तलाई जगतगुरु भनेको छ। यिनीहरूको कतिसम्म मूर्खता छ। जगतगुरु शब्दले सारा जगतको गुरु, अरू लु चाटै जगत नजाने पनि यही जगतलाई चाहिँ गुरु मान्ने हो भने पनि जगत शब्द त जगतको लागि हो, नेपालको लागि नेपाल जगतगुरु, नेपालको जगतगुरु भन्न सुहाउँछ? कतिसम्म मूर्खता छ। अरे नेपालको गुरु भन न, नेपालमा जगतगुरु, जगतगुरु त धरतीकै भइगयो नि। अब अलग अलग देशको जगतगुरु शब्द हुन्छ त्यहाँ मिल्छ? नेपालको जगतगुरु, भारतको जगतगुरु, पाकिस्तानको जगतगुरु, चीनको जगतगुरु, जापानको जगतगुरु, यो भन्न मिल्छ, सुहाउँछ? यो कति मूर्खता हो। जगतगुरु त पुरै जगतको गुरु, त्यो अनि देशमा राखेर जगतगुरु, अरे देशको गुरु भन, जगत भनेपछि त पुरै धरतीको गुरु भइगयो नि। न त कुनै ज्ञान छ, दिव्य सूक्ष्म दृष्टि, दिव्य दृष्टि, ज्ञान दृष्टिले रहित शास्त्र मात्रै चाटेका भरले जगतगुरु भइरहेछन् यिनीहरू। मान्छेलाई कति उल्लु बनाएका छन्, तपाईँहरू ठगिरहनु भएको छ। त्यसैले तपाईँहरूलाई यो भनेको सत्य कुराहरू हो। किनभने यस्तालाई भगवान विष्णुले खुदै भन्नुभएको छ, यिनीहरूमा कुनै भगवानलाई जान्दैनन् यिनीहरूले, शास्त्र चाटेका भरले भगवान जानिँदैन। भगवान विष्णुले गरुड पुराणमा स्पष्ट भन्नुभयो, पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम न जानान्ति परम तत्त्वम दर्वी पाकरसम यथा। वेदशास्त्र खूब पढ्दछन्, एकअर्कालाई बुझाउँछन् पनि, तर परम तत्त्व परमात्मालाई बिल्कुलै जान्दैनन्। जस्तो दालमा डुबेको डाडुले दाललाई जान्दैन, दालको स्वाद जान्दैन, त्यस्तै यिनीहरूको स्थिति छ। भगवान विष्णु भन्नुहुन्छ अरू गरुड पुराणमा, वेदागम पुराणज्ञ परमार्थ न वेत्तिय विडम्बकस्य तस्यैव तत्सर्वं काकभाषितम्। वेदशास्त्र चाटेर वेदशास्त्रको पारङ्गत विद्वान भएर पनि यदि परम तत्त्व परमात्मालाई जान्दैन भने त्यसले बोल्नु, त्यसले प्रवचन गर्नु, त्यसले उपदेश दिनु कागले कराउनु जस्तो क्वाँ क्वाँ कराउनु मात्रै हो भनेर भगवान विष्णुले खुदै भन्नुभएको छ। यो कुरो तपाईँहरू जो भगवान भनेर हाम्रो सत्य सनातन मान्यतामा विष्णुजी, रामजी, कृष्णजीको वाणी, उहाँको उपदेशलाई मतलब नराखेर यिनीहरूका चक्करमा तपाईँहरू विष खाइरहनु भएको छ। गुली यो यिनीहरूको मिठो लाग्छ, बडा मिठो यिनीहरूका प्रवचन। फेरि विष्णु रामकृष्णकै कुरा गर्छन्, तर टाइटल चाहिँ यिनीहरू विष्णु रामकृष्णभन्दा अनन्त गुणा श्रीले बडा छन्। यस्तो यस्तो स्थिति तपाईँहरू जान्नु नै भएको छैन। त्यो भएर भगवानको नाम लिएर भगवानको कुरो भगवानलाई हटाएर यिनीहरूले तपाईँहरूलाई शोषण गरिरहेको छ। त्यसैले यो सत्य कुरा तपाईँहरूको कल्याणको लागि भनिएको छ, कसैलाई होच्याउनको लागि यो कुराहरू भइरहेको छैन, कसैलाई निन्दा गरिएको छैन। भगवानको कृपाले जानेर बुझेर तपाईँहरूको कल्याणको लागि यी कुराहरू भनिरहेको छ। त्यसैले बुझ्नुहोस् यो यिनीहरूका कुराहरू। अब त्यस्तै गरेर तपाईँको चाहिँ नि यी कथावाचक छन्, अब 101 कथावाचक। अब वास्तवमा श्रीमद् भागवत महापुराण त्यही महात्म्य राम्ररी हेर्नुहोस् त श्रीमद् भागवत महापुराणको त्यो हेर्नुभयो भने अहिलेका जति पनि कथावाचक छन् नि, यिनीहरूबाट कथा सुन्नु पनि तपाईँलाई दोषै लाग्छ, कोही पुण्य त हुने कुरै छैन। किनभने श्रीमद् भागवत महापुराणको महात्म्यमा लेखिएको छ, यजमानको धनको लालची लोभीलाई कथावाचक बनाउनु हुँदैन, त्यस्ताबाट कथा सुनियो भने कथा सुनेको फल पाइँदैन, स्पष्ट लेखिएको छ। अब यस्ता कथावाचक यिनीहरूको त पहिले नै तोकिएको हुन्छ कति फिस, घन्टामा यति लिन्छु, यति हजार, अब त लाखौँ होला यिनीहरूका घन्टाका। अब यो आयोजन गर्ने यी सबै व्यापारी ठुलो पण्डाल बनाएका छन्, अनि दुनियाँ प्रचार, मान्छे भेडिया दसान जान्छ, अनि यिनीहरूको खालि दान चन्दा, यिनीहरू रुन्छन् पनि त्यहाँ, भावले भजन कीर्तन गर्छन्, रुन्छन्, सब गोहीका आँसु मात्रै यिनीहरूका, कुनै भक्ति भाव छैन यिनीहरूमा। त्यो नाटक अब घन्टामा यति लिन्छु भनेर पहिले नै तोकिएको हुन्छ यिनीहरू। अनि तिनीहरू कति दान चन्दा त्यहाँ झरो त्यही मात्रै यिनीहरूको दृष्टि छ, आरती घुमाइरहेका छन् पैसा झार्नका लागि बता। अनि त्यो यिनीहरू बाँड्छन् पछि गएर के भने बाँड्छन्, उसको घन्टाको कति फिस दिन्छन् यी वक्तालाई, अनि आफू आफू त्यो बाँड्ने सब व्यापारको काम भइरहेछ। यस्तोबाट कसरी लाभ? नेपालमा झन् धान्याञ्चल भनेर चाहिँ नि यी कथा गर्छन् करोडौँ, फेरि त्यस्तो व्यापार, जो धेरै दिन्छ त्यसको फोटो खिचेर राख्ने, अब सबभन्दा धेरै दिनेलाई हात्तीमा चढाउने भनेर यिनीहरू दुनियाँ नाटक गरेर झार्छन्। मूर्ख दानले मुक्ति भन्नुभएको छैन। नाहं वेदैन तपसा न दानेन न चेज्या शक्य एवं विदो द्रष्टु दृष्टमान वानसितम संहिता। हे अर्जुन, जसरी तत्त्व रूपमा तिमीले मलाई जसरी देख्यौ, यो दान तप यज्ञ यज्ञादि केही गरेर म यसरी देखेन। भगवानले भनिरहेको छ। भगवानका कुरा तपाईँहरू मतलब राख्नु भएन। विष्णु रामकृष्णले सर्वोच्च उहाँको उपदेश के छ त्यो हेर्नु भएन। अब यिनीहरूका उसमा तपाईँहरू जाकिनुभयो, ए दान गर्नुपर्छ, पुण्य गर्नुपर्छ, मानव जीवनको यही लक्ष्य भन्दै दुनियाँ तपाईँलाई चढाइदिएर तपाईँहरू भुलिनु भएको छ। त्योबाट मुक्ति हुँदैन। एक त मैले यति दिएँ उति दिएँ सो गरेर दान भने त गोप्य दानको कुरो हुन्छ, त्यसको बरु महत्त्व छ। हात्तीमा चढेर त्यो सब व्यर्थ, कोही केही पाउनुहुन्न तपाईँहरूले त्यस्तो गरेर। एक त त्योबाट मुक्ति त हुने कुरै छैन। मुक्तिका लागि त भगवान्लाई नै पक्र्नु पर्यो। मुक्ति कुनै पनि गुरु, कुनै पनि देवी देवता, अरू त कुरै छोडिदिउँ, आदिशक्ति माताका हातमा पनि छैन। मुक्ति भगवानको एकाधिकार छ, भगवानकै हातमा मात्रै छ। भगवान भनेको एउटै छ, परम तत्त्व परमात्मा। त्यसका चार युगमा चारटा पूर्ण अवतार छ। उसै ऊ जब जब आउँदाखेरि उसैले मात्रै मुक्ति मोक्ष दिएको आफ्ना भक्तहरूलाई रेकर्ड छ शास्त्रमा। अन्य कुनै हालतमा मुक्ति पाइँदैन, कुनै साधनाबाट पनि, साधना साध्य नै होइन भगवान। यो जो आत्मसाधना, त्यो आत्माको त साधना हुन्छ, परमात्माको हुँदैन। परमात्मालाई भेट्ने भनेकै शरणागति, समर्पण भाव, भक्ति। भक्ता तोनन्य शक्य अहमेवं विदोर्जुन ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप। अनन्य भक्तिले मात्रै परमात्मा पाइन्छ, अन्य होइन।
भक्त्या माम अभिजानाति यावान्यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशदे तदनन्तरम। भक्तिले जो म जस्तो छु, जो हुँ यो सब जान्दछ, मलाई तत्त्वले जाने महिमा तो मिल्न आउँछ। भगवानलाई पाउने त भगवानलाई जानेर भगवानमा समर्पित शरणागत भएर उसकै सेवा भक्ति गरेर भगवतमय भएर मात्रै, यहाँभन्दा अन्य विधान छैन। कुनै पनि गुरुले विभिन्न विधान गर्छ भने त्यो सिधै तपाईँलाई ठगिरहेछ, त्यसलाई सिधै कालनेमी सम्झे हुन्छ। जतिसुकै ठुलो टाइटल किन धारण गरोस्, त्यतातिर अल्मलिने तपाईँको काम छैन। सिधै तपाईँ आफ्नो यो मानव जीवन सफल बनाउनु छ भने जुन गुरुमा पनि तपाईँहरू टाँसिरहनु भएको छ त्यहाँबाट निक्लिएर कमसेकम विष्णु रामकृष्णको सर्वोच्च ज्ञानोपदेशलाई हेर्नुहोस् र अहिलेको वर्तमान हामीहरू कराइरहेका छौँ 30 वर्षदेखि भगवानको पूर्ण अवतार भइसकेको छ। यहाँ जान मान्ने होइन, विष्णु रामकृष्णै जस्तो उपदेश हो कि होइन, उही ज्ञान हो कि होइन, बुझ र आफ्नो मानव जीवन सफल बनाओ भनेर हामीहरू कराइरहेका छौँ। अहिले जति पनि यी कुनै पनि कथावाचकको यो स्थिति छ, यिनीहरूलाई त कथा वाचन गर्ने अधिकार पनि शास्त्रले दिएको छैन। अब यिनीहरू बिना लाइसेन्सका गुरुहरू, भगवानको उपदेश दिने सिर्फ एकमात्र अधिकारी भगवान जब जब आउनुहुन्छ पुनः अवतार उहाँ र उहाँले तत्त्वज्ञान प्रदान गरेका तत्त्वज्ञानी भक्त सेवक समर्पित शरणागत तिनीहरूलाई मात्रै छ, अन्यलाई शास्त्रले अधिकार दिएको छैन। त्यसैले तपाईँहरू बच्नु पर्दछ। अब जति यी कथावाचकको स्थिति यही छ र वेदान्तीहरू यिनीहरू वेद पढ्या ऊ गर्या भन्छन्, शास्त्र पढ्या, अहम ब्रह्मास्मि भनिरहेछ। अब बोलेर कोही ब्रह्म हुन्छ? आत्मा ईश्वर ब्रह्म साधनाको विषय हो, त्यो पनि गृह त्याग गरेर अष्टाङ्ग योग, मैले बार बार भनेको छ, योग आत्मा प्राप्तिको माध्यम योग हो। योगमा गृह त्याग गर्नु पर्यो, स्त्री बालबच्चा सब त्याग, यहाँ तक कि समाज पनि त्याग गर्ने, कन्दरा गुफामा गएर सक्षम गुरुको निर्देशनमा बसेर अष्टाङ्ग योग, चारटा क्रिया, त्यो पनि सोहङ, अहिले जुन सतपाल बालयोगेश्वरहरू सब त्यो सोहङ उल्टो उसमा लगाइरहेछन्, त्यो त बिल्कुलै होइन। हंसो साधना जो शङ्करजीले गर्नुभएको छ, त्यो गरियो भने तब आत्मा साक्षात्कार हुन्छ। त्यो पनि तपाईँको तब गर न ब्रह्म भइयो, विचार गरेर म नै ब्रह्म हुँ, कहाँ आत्मा ईश्वर ब्रह्म भइयो। अझ यिनीहरूको त ब्रह्मको भाव परमेश्वरसँग छ, त्यो त हुँदै होइन, परमेश्वरभित्र छँदै छैन। परमेश्वर त परमधामको वासी हो, युग युगमा आउँछ जान्छ। यी सब यी गलत, यिनीहरूका पछि तपाईँको लाखौँ करोडौँ शिष्य छन् भनेर अल्मलिएर बिल्कुल नगर्नुहोस्। यिनीहरू ब्रह्मज्ञानी होइनन्, यी वेदान्तीहरू छ, यी ब्रह्मज्ञानी हुन्, ब्रह्मज्ञानी होइन। यिनीहरूका वैभव देखेर यिनीहरूका शिष्य अधिक ठुलो विद्वान, यो सब बेकारका कुरा। विद्वताले के हुन्छ भनिरहेकै छ, सारा वेद चाटे पनि भगवान्लाई जानेन भने त बेकार व्यर्थ हो, जान्दै जान्दैन, कहाँ जान्ने। भगवान्ले कृपा गरेर जबसम्म तत्त्वज्ञान दिनुहुन्न कसैले जान्दैन। वेदशास्त्रले भगवान जानिन्छ शास्त्र चाटेर? शास्त्र चाट्ने अहिले रावण जतिको विद्वान त्यो बेलामा कोही पनि थिएन। रावणभन्दा अलिकति ठुलो विद्वान भनेको नारदजी थिए। त्यसपछि नारद जति बराबरी कोही पनि धरतीमै विद्वान थिएन, त्यसैले उसलाई प्रकाण्ड विद्वान भनिन्छ, प्रकाण्ड पण्डित। तर उसले भगवानै जानेन, भगवान्सँग लडाइँ गर्यो, भगवान्सँग जो जो भिडे राक्षस बनेका छन्, भगवान्को प्रतिकूल चल्ने। त यहाँ यिनीहरूलाई त अरू खतरा, यिनीहरूसँग बच्न त यी धर्मगुरुहरूबाट ग्लानी भइरहेछ। सब ठगिएको जनता अहिले सारा धरतीका धर्मगुरुहरूबाटै ठगिएका छन्। जस्तो रावण जस्तो राक्षस जो टक्राउने नास्तिकहरूसँग बच्न सजिलो छ, किन यो त भगवान्लाई मान्दैन, मान्छे हट्छ। अरे यहाँ त भगवान्कै कुरा गरेर नाचेर गाएर ए कीर्तन गरेर हिँडिदिएका छन्, अब मिसगाइड गरिदिएका छन्। अनि त्यो यिनीहरूसँग बच्न बहुत खतरा, किनभने लड्डु गुलियो छ, मिठो छ, विषले युक्त छ। कोही परोक्ष कार्यहन्तारम प्रत्यक्षम च प्रियवादिनम वर्जये तादृशम मित्रम विषकुम्भम पयोमुखम। यस्तालाई त्याग्ने चाहिँ नै योग्य छ। अब विषले भरिएको घडा छ, अब माथि दुध छ, दुधको लालचले चाहिँ दुध भनेर पिउने भने विष खाइन्छ। यो स्थिति सब धर्मगुरुहरूको अहिले छ। त्यसले गर्दा तपाईँहरू निन्दा होइन, यसलाई असलियत बुझ्ने कोसिस गर्नु। फेरि मैले आध्यात्मिक गुरुहरूको कुरा गरेँ, यिनीहरूको जुन साधना छ एक त बिल्कुल उल्टो छ, सोहङ साधना। किन भने अध्यात्म त त्यागको विषय हो, गृह त्याग, बालबच्चा त्याग, श्रीमती त्याग, कन्धरा गुफामा गएर सक्षम गुरुको निर्देशनमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिले आठ अङ्गले युक्त भएर सातवटा क्रियाले युक्त भएर साधना गरियो भने तब गएर साक्षात्कारको विषय रहेछ आत्मा। महावीर जैनले सारा सब छोडेर समाज गृह त्याग गरेर उनले पुरा नियमले ध्यान साधना गर्दा उनलाई त्यो आत्माको एक झलक पाउन 12 वर्ष 6 महिना 26 दिन लाग्यो भनेर उनको ग्रन्थमा उनका जीवनीमा यो कुरो आइरहेछ। अब यी बालयोगेश्वरजी सतपाल आफू खुदै भोगमा डुबेर बसिरहेछन्, घरमा बसिरहेछन्, परिवारमा, अरू शिष्यलाई पनि त्यहीँ राखिरहेछन्, जबकि घर परिवार संसारै त्यो मायाजाल भनेर शास्त्रले बताइरहेछ। भोगमा डुबेर बिहान बेलुका यसो ध्यान साधना गरेर दिव्य ज्योति देखिन्छ, त्यो सम्भव होला? दिव्य जो साधना गर्दा जुन ज्योति देखिन्छ त्यो पञ्चतत्त्वको पनि ज्योति देखिन्छ साधनामा ज्योति, आकाश वायु अग्नि जल थल यिनीहरूको पनि ज्योति रूप हुन्छ, यिनीहरूको मूल रूप। अब कुन ज्योतिमा परिरहेका छन्? दिव्य ज्योति भनेर त्यो खुदै गुरुहरूले दिव्य ज्योति पाएका छन् भन्ने कुरोमा प्रश्न चिन्ह छ। त शिष्यहरूलाई कसरी भइरहेछ? र त्यसले त अहङ्कार बढाएर आफ्नो जीवनै बर्बाद गरिदिन्छ। चिदानन्द शान्ति आनन्द हुँदैन। आत्माको साक्षात्कारले त चिदानन्द शान्ति आनन्द हुन्छ। अब तपाईँहरू भ्रमित भएर त्यो लागिरहनु भएको छ। अब त्यसले गर्दा सचेत हुनुहोस्, यो कुनै निन्दा होइन, यथार्थ सत्य वचन भगवानको दरबारबाट यहाँ भइरहेछ तपाईँहरूको कल्याणका लागि। अब यिनीहरूबाट त्यो पनि छैन र यिनीहरूको ज्ञान यिनीहरूले यस्तो बर्बाद गरेका छन्, करोडौँ व्यक्तिको जीवनलाई बर्बाद गरिरहेछन्। तपाईँहरू जो पनि बालयोगेश्वर सतपालका शिष्यहरू हुनुहुन्छ, यस्तै अन्य यी यो साधक सोहङवाला जुन साधकहरू अन्य गुरुका पनि हुनुहुन्छ भने बडा सतर्क हुनुहोस्। यो जुन जे यिनीहरूले के भन्छन्, अब दिव्य ज्योति त त्यो भन्नै गाह्रो छ, देखाए ध्यानमा देखियो ज्योति, त्यही हो परमेश्वर, त्यही हो भगवान, आत्मा आत्मा हो, आत्मै परमात्मा भनिदिए, जबकि बिल्कुल झुटा कुरा हो, त्यो आत्मा परमात्मा छैन। विष्णु रामकृष्णले त्यसलाई भगवान भन्नु भएन आफ्ना भक्त सेवकहरूलाई। भगवान त तत्त्व रूप छ, त्यो त परम तत्त्व शास्त्र वेदशास्त्रले भनिरहेछ, त्यो ज्योति कहीँ परमात्मा हुन्छ? ज्योति परमात्मा होइन, परम तत्त्व परमात्मा, परमात्मा परमेश्वरलाई परम तत्त्व भनेको छ वेदशास्त्रले, परम तत्त्व भगवत तत्त्व यो उसको ऊ हो। र त्यो परम तत्त्व परमात्मा त्यहाँबाट छिट्किएको ज्योति हो त्यो आत्मा भनेको त। त्यस्ता ज्योति परम तत्त्वबाट कति छिट्किरहेछन्, कति विलय भइरहेछन्, यस्ता भइरहेछन् अनगिन्ती। त्यो त्यसैलाई परमेश्वर, यी गुरु खुदै अज्ञानी छन्, यिनीहरूलाई थाहा नै छैन वास्तविकता, किनभने यिनीहरू तत्त्वज्ञानले रहित छन्। किनभने भगवान आयो, भगवान बाहेक तत्त्वज्ञान पाउन सकिँदैन। भगवान आएर यत्रो 30 वर्ष ढोल पिटेर गयो, यिनीहरू अहङ्कारी, आफू एकदम ठग, करोडौँबाट ठगिराख्या। अब यिनीहरू न त आउन सके, यिनीहरूले त्यो भगवानमा न समर्पित हुन सके, त्यो सच्चाइलाई जान्न पनि सकेन, अनि आफू पनि अज्ञानतामा फसे, सारा सबलाई लुटे, ठगेर बर्बाद गरेका छन्। त्यसैले तपाईँहरू शिष्यहरू त बडा ठाडा कान लाएर सुन्नुहोस् र आफ्नो बच्ने उपाय गर्नुहोस्। चाँडोभन्दा यस्ता गुरुबाट जति सक्दो निकल्नु र सच्चाइको त्योभन्दा सर्वोच्च कुरालाई पक्रिएर हिँड्नुमा कल्याण छ। नभए यिनीहरूको ज्ञान बिल्कुल झुटा छ, त्यो परमात्मा होइन त्यो जो अब त तपाईँहरूको त के भने देखाइदिए, यिनीहरूले कस्तो बदमासी गरिदिए भने मै ज्योति देखाइदिए, त्यसैलाई सबै थोक भनिदिए, त्यही आत्मा नै परमात्मा हो। अब त्यही शास्त्रमा जीव पनि भने त्यही जीव हो, जीवै आत्मा, आत्मै परमात्मा, बिल्कुल झुटो। जीवै आत्मा आत्मै परमात्मा हो भने जबकि कुकर्मीलाई चाहिँ यमराजले दण्ड दिन्छ भनेको छ। अब जीवै आत्मा आत्मै परमात्मा भने चाहिँ जीवै परमात्मा भयो, परमात्मालाई पनि के यमराजले दण्ड दिन्छ? यिनीहरूका बिल्कुल झुटा ज्ञानदेखि छैन। अब भित्रै भगवान् भन्छन्, भित्रै भने नाकमुख दाबिदिनुहोस् त के हुँदो रहेछ, किन बाहिरबाट सास लिनु त, भगवान् भित्रै छ भने। यिनीहरूका बिल्कुल झुटा, बिल्कुल ज्ञानले रहित छन् यिनीहरू, यसमा कुनै सच्चाइ छैन। त्यसले गर्दा तपाईँहरूले बडा ध्यान दिने कुरा छ। यिनीहरूको अब के छ त भने यिनीहरूको एक त ज्ञान पनि अधुरो, बिल्कुल त्यो ज्योति भगवान होइन, बिल्कुल बुझ्नुहोस्, तत्त्व भगवान हो, तत्त्वबाट त्यो ज्योति आएको छ। भगवानले विष्णु रामकृष्णले ज्योति देख न आफ्ना भक्तलाई त्यो साधना सिकाउनु भयो। यो साधना मार्ग त ऋषि महर्षिको हो। ऋषि महर्षि शङ्करजी तक साधनावाले आत्मावाला, यो अध्यात्म आत्मावालाको विषय हो साधनाको, सम्पूर्ण ऋषि महर्षि त्यसैमा छन्। जबकि भगवान कृष्णले भनिरहनु भएको छ, अब ऋषि महर्षिभन्दा यिनीहरूको स्थिति बालेश्वर सतपालको कहाँ छ? उनीहरू त हंसोवाला थिए, जस्तो वेदव्यास भए, अष्टावक्रहरू, यिनीहरू जति पनि पहिलेका ऋषि महर्षि थिए उनीहरू त अध्यात्मवेत्ता थिए, पुरा आत्मा साक्षात्कारवाला थिए। तिनीहरूलाई त भगवानले भनिरहनु भएको छ गीतामा, यी ऋषि महर्षि कसैले मलाई जान्दैनन्। नमे विदु सुरगणा प्रभवम न महर्षय अहमादिर्हि देवानाम महर्षिनाम च सर्वश। हे अर्जुन, मलाई देवी देवता ऋषि महर्षि कसैले जान्दैन, किनभने यिनीहरूलाई पनि उत्पत्ति गर्ने आदि कारण म भनिरहेको छु। त भने अब फेरि आफूलाई त्यो ज्योति भनेको छैन भगवान्ले, विष्णु रामकृष्णले तत्त्वरूप भन्नुभएको छ। विष्णुजीले पनि मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञानम खगेश्वर भन्नुभयो गरुड पुराणमा। यतापट्टि भगवान कृष्णले आफूलाई तत्त्वरूप भन्नुभएको छ। जन्म कर्म च मे दिव्य मेवम यो व्यक्ति तत्त्वत त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सुर्जुन। दिव्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन मैमा तो मिल्न आउँछ। ज्योति जानेर मिल्न आउँछ, मोक्ष हुन्छ भन्नु भएन। तत्त्वले जसले जान्दछ त्यो तत्त्वले जान्न, भगवान्ले मात्रै तत्त्वज्ञान ज्ञान दृष्टि दिएर हो। साधनाबाट त्यो सम्भव छैन। कृपाले, भगवानको कृपाले जब जब भगवान आउनुहुन्छ तब मात्रै। र भगवान जब जब पनि मिल्छ दुइटै एकैसाथ, निराकार साकार। निराकार साधनाबाट पाइँदैन। जो साधनाले साधना साध्य आत्मा हो, तर यिनीहरू सब यी गुरुहरूले के भनिदिए, त्यसैलाई परमात्मा भनिदिए। त्यो परमात्मा होइन, परमात्मा त्यसको पिता। अब सोच्नुहोस् त, यदि त्यही आत्मा नै परमात्मा ध्यान गरेर जुन ज्योति देखिन्छ त्यही परमात्मा हो भने के शङ्करजी त्यो थाहा छैन शङ्करजीलाई? यिनीहरू शङ्करजीभन्दा ठुला हुन्। शङ्करजी त्यही ज्योतिको पत्ता लगाउने हुन् मुख्य, सबभन्दा अध्यात्ममा सर्वोच्च स्थान शङ्करजीको छ। सुरुमा त्यो आत्मज्योतिलाई पत्ता लगाउने उहाँ नै हो। उहाँले त्यो देखेरै शिव शिव मेरो कल्याण भयो, शिव माने कल्याण। त्यो ज्योतिको जब दर्शन भयो साधना गरेपछि शङ्करजीको, त उहाँले शिव शिव भन्नुभयो। अब त्यसैले उहाँको नाम एउटा शिवजी पनि पऱ्यो भयो। त उहाँले त्यत्रो व्यक्ति विष्णु रामकृष्णलाई भगवान स्वीकार गर्नुभएको छ। रामजीलाई किनभने पुरा उहाँहरूकै स्तुतिबाट चाहिँ नि रावणको अत्याचारमा धरती लगायत सम्पूर्ण देवी देवता यसमा शङ्करजीकै अध्यक्षतामा भगवानको पुकार भयो। भगवानले उहाँ आकाशवाणी भयो, हे देवता हो तिमीहरू नडराऊ, म आउँदैछु भनेर रामावतार भएको छ। अनि त्यो जानेपछि शङ्करजीले रामजीलाई भगवानको पूर्ण अवतार स्वीकार गर्नुभयो र उहाँको भक्तिले युक्त हुनुहुन्छ शङ्करजी। अब शङ्करजी के जो ज्योति जान्नुहुन्न? शङ्करजी त अध्यात्मको सर्वोच्च स्थानमा हुनुहुन्छ। अष्टाङ्ग योग, यी चारटा क्रिया शङ्करजी नजान्ने हो र स्वयं ज्योति स्वरूप छ, चिदानन्द रूप भनिन्छ शङ्करलाई। ऊ त रामजीको माला जपिरहेछन्, राम राम रामको भक्ति गर्नुहुन्छ। र तपाईहरूलाई त यी गुरुहरूले यस्तो मिसगाइड गरिदिएर भगवान्बाटै दूर। अब ज्योतिदेखि भयो, केही गर्नै परेन, पूजापाठ भगवान्को त्यही भगवान् भनिदिए। कितना धोका यिनीहरूको, बदमासी धोका गरिदिए। होइन, त्यो होइन। यो आत्मा एक त आत्मज्ञानबाट परमात्मा पाइँदैन, त्यो आत्मज्ञानै तत्त्वज्ञान होइन। आत्मज्ञानबाट मुक्ति पाइँदैन, तत्त्वज्ञानले मुक्ति भनिरहेको छ। विष्णु रामकृष्णको वाणीलाई हेर्नुहोस्, शास्त्रमा तमाम खिचडी छ, तलतिर त्यस्ता कुरा पनि छन्, आत्मज्ञानबाट मुक्ति विभिन्न। त्यसले यी अन्य गुरुहरूका खिचडी पकान हो त्यो। भगवान विष्णु रामले चाहिँ के उपदेश दिनु, त्यो सर्वोच्च कुरालाई हेर्नुपर्छ। अब यो कुरो देखाउँदैनन् यी गुरुहरूले, आफूलाई त्यो आत्मज्ञानबाट के हुन्छ भन्ने कुरो जुन झुटा कुराहरू लेखिएका छन्, मिथ्या कुराहरू, त्यसको मात्रै देखाएर तपाईँहरूलाई ठगिरहेछन्। विष्णु रामकृष्णको हेर्नुहोस् न, हामीहरू बताइरहेछौँ, त्यो हुँदै होइन, आत्मा परमात्मा होइन र त्यो ज्योति तत्त्व होइन। तत्त्वले मलाई जानेपछि मात्रै त्यसैले विष्णु रामकृष्ण त्यो ज्योतिको अवतार होइन, त्यो परम तत्त्वको अवतार हो।
ज्योति त साधना गरेर ऋषि महर्षिले पाएका हुन् आत्मज्योति, त्यो पनि शुद्ध हंस हो। अहिले सतपाल बालयोगेश्वर जस्तो उल्टो सुहङबाट होइन, शुद्ध अध्यात्म हंस हो शङ्करजीवाला। त्यो पनि फेरि मुक्ति छैन त्यसमा। त्यसमा मैले बार बार भनिरहेको छु, समाधिस्थ भएर शरीर छोड्यो भने ब्रह्मलोक शिवलोक मात्रै जान सकिन्छ। तपाईँहरू घरमा बसेर भोगमा डुबेर यी खुदै यी भोगी गुरुहरूले गरिरहेछन् यिनीहरू, अनि तपाईँ त्यो आत्मै पाउनुहुन्न। समाधिस्थ भएर शरीर छोडेपछि मात्रै ब्रह्मलोक शिवलोक, शिवलोकै जान सक्नु, दण्डित अझ तलतिरै लोकमा अझ भगवान्को अपमान गरिरहनु भएको छ। तपाईँहरू त के होला, अब त्यो त शरीर छुटेपछि तपाईँहरूलाई थाहा होला। त्यसले यिनीहरूका बिल्कुल त्याज्य गुरुहरू छन् यिनीहरू। अब शङ्करजीले खुद रामजीलाई पिता रूप मान्नुभएको छ। उहाँ सतीदेवीले सीताको रूप धारण गरिन् भनेर माता सीतालाई माता, मेरी माताको रूप धारण गरिन् भनेर आफ्नो पत्नीलाई नै त्यागिदिए। अब उनले त्यत्रो भक्तिलाई महत्त्व दिए, तपाईँहरूलाई मतलबै भएन। अब त सबै गुरुले ज्योति देखाइदिए भए फेरि त्यो ज्योति पनि दिव्य ज्योति भए त हुन्छ, उनै पञ्चतत्त्वको त्यो ज्योति, त्यसले कुनै चिदानन्द पनि प्राप्ति हुँदैन। एक त त्याग मार्ग हो, घरैमा बसेर भोगमा डुबिरहनु भएको छ, प्रत्याहारले रहित। तपाईँ कहाँबाट चाहिँ त्यो ब्रह्मलोक शिवलोक पनि तपाईँहरूका लागि दुर्लभ भयो त हुँदैन। अब यो के छ भने योगले त मुक्ति दिनै सक्दैन, कुनै क्यापेसिटी छैन योगमा। यो योग साधनावाला विषय हो र योग साधनावाला गुरु भगवान होइन। र खुदै यिनीहरूले मलाई जान्दा पनि जान्दैनन् भनेर भगवान्ले गीतामा भनिरहनु भएको छ। त यो त एउटा स्थिति हो। चित्तवृत्तिलाई वास्तवमा के छ भने चित्तवृत्ति निरोध योग, यो पातञ्जलीले चाहिँ नि परिभाषा गरे। त्यो चित्तवृत्ति निरोध गरेर शान्त चित्त भएर भगवानमा चाहिँ नि भक्ति गर्ने हो। यो त एउटा स्टेज मात्रै हो, योबाट मुक्ति थोरै, मुक्ति भगवान्ले गर्ने हो र भगवानमा लगाउनु पर्ने चित्तवृत्ति, त्यो शान्त चित्त गराउने एउटा साधना मात्रै हो। यो केही ठुलो कुरो होइन। तपाईँहरू बिल्कुल फस्नु भएको छ। त्यसैले भगवान्ले गीतामा भन्नुभयो छठवां अध्यायको अन्त्यमा, योगिनामपि सर्वेषां मतगतेनान्तरात्मन श्रद्धावान भजते यो माम समय युक्त तमो मत। योगीमा पनि त्यही योगी साह्रै युक्त ठहर्दछ जो अन्तरात्मा महिमादि श्रद्धाले भक्ति गर्दछ। योगीहरूमा पनि त्यो योगै भगवानको भक्ति गर्ने, तर यिनीहरूले भक्ति छुटाइदिए। तपाईँहरू त अब मस्त भइहाल्नुभयो, ज्योति देखाइदियो गुरुले, त्यो पनि दिव्य ज्योति होइन, त्यो शक्तिहरूकै ज्योति, पञ्चतत्त्वकै। अब त्यसमा त्यही भगवान, हेर कस्तो दुर्दशा भइरहेछ। अब विष्णु रामकृष्णको भक्ति छुट्यो, अब अहिले कल्कीलाई त जान्ने कुरै भएन। सब भगवानै, फेरि आफ्नो गुरु नै भगवान त्यो देखाउने। अब यिनीहरूले कस्तो ठगिरहेछन्। त्यो यही हो विष्णु रामकृष्णले देखाएको ज्ञान, तत्त्वज्ञान भने कति छलावा, कति ठग, कस्तो यिनीहरू कम धूर्तबाज छन्। यिनीहरूले त्यो ज्योति देखाएर के भनिदियो भने यही हो तत्त्वज्ञान जो शास्त्रमा बनेको, विष्णु रामकृष्णले आफ्ना भक्तलाई यही देखाएको होइन। तपाईँहरू यस्तो भ्रममा नपर्नुहोस्। विष्णु रामकृष्णले त्यसलाई भन्नु भएन। त्यो भन्नुभयो भए कृष्णजीले गीतामा मलाई देवी देवता कसैले जान्दैनन् भन्नुहुन्थ्यो। त्यो ऋषि महर्षि त ज्योतिले युक्त छैनन्, शङ्करजी छैनन्, शङ्करले पनि जान्दैन भनिरहेको छ उहाँ श्रीमद् भागवत महापुराण। अब यस्तो यिनीहरूको चाहिँ नै बिल्कुल ठगी काम हो। यिनीहरूबाट जति सक्दो तपाईँहरू चाँडो निक्लिनु भएन भने तपाईँहरूको जीवन बर्बाद हुन्छ, मुक्ति हुने त कुरै आएन। तीमाथि यिनीहरूलाई अब यिनीहरू खुदै आफूलाई भगवान भन्छन् र तपाईँहरू पनि आफ्ना गुरुलाई भगवान भन्नमा लाग्नु भएको छ। तपाईँहरूको कति दण्ड सजाय होला त्यसको कल्पना छैन। शरीर छुटेपछि तपाईँहरूलाई विशाल दण्ड हुन्छ। अहिले यी देशमा एउटा राजा हुन्छ, कसैले राजा हुँ भनेर हिँड्यो भने त्यसलाई के पुलिसले छोड्छ? आफू राजा आफ्नी श्रीमतीलाई चाहिँ नि रानी भन्दै हिँड्यो भने त्यो कारबाही हुन्छ हुँदैन? बगावत फाँसी नै हुनसक्छ, राजाले थाहा पाएन गोली नै हानिदिन्छ। त भगवानको पनि विधान अन्तर्गत पुलिस थाना भनेको यमराज, यमराजकामा तपाईँहरूलाई दण्ड हुँदैन के? सतपाल बालयोगेश्वर यिनीहरू भगवान हुन्? तपाईँहरूलाई लाज शरम लाग्दैन? गुरुलाई तिनीहरू राख्ने भगवानको सिट, भगवान भन्ने। अब यो यिनीहरू आफूलाई भगवान बनाउने यी गुरुहरूको मतिगति कस्तो? आफू भगवान, आफ्ना श्रीमती पनि भगवान, साथमा राखेका छोरो पनि भगवान। अनि दर्शन गर्न, दर्शन अब पैसा चढाउँदै चाहिँ नै जाओ, पैसाको लुटम लुट। भगवान विष्णु रामकृष्णले कहीँ त्यसरी पैसा चढाउन लाउनु भयो, आफू कहीँ रेकर्ड छैन। त्यो उहाँको त भगवानको त दासी नै लक्ष्मी, पैर दाब्ने अर्धाङ्गिनी, उहाँलाई पैसा के खाम, जनतासँग पैसा बटुल्नुहुन्थ्यो उहाँहरू। यही त माया भनिएको छ। अब यिनीहरू उपदेश दिन्छन् मायाबाट बच्ने, आफू त्यही तपाईँहरूकै धन सम्पत्ति लुटेर मायापति भइरहेछ, भोग विलासमा डुबिरहेछ। फेरि यिनीहरू त्याग्ने त्याग मार्ग यो संसारमा हेर दुर्दशा। एउटा सांसारिक व्यक्तिले आध्यात्मिक गुरु भनेर आफूलाई गुरु भन्ने आध्यात्मिक गुरु र जनतालाई उपदेश दिनु एकदम आँखामा छारो हाल्नु मात्रै हो। सांसारिक आध्यात्मिक गुरु हुँदैन, त्यो त्यागी व्यक्ति हुन्छ, संसार सब त्यागेको अलग। र यिनीहरूलाई अब हेर्नुहोस् त, सतपाल भगवान भन्नुहुन्छ तपाईँहरू, आफ्नो गुरु भगवान भयो। फेरि सद्गुरु भन्नुहुन्छ, सद्गुरु त कोही हुनै सक्दैन, भगवानको पूर्ण अवतार मात्रै सद्गुरु हुन्छ। सद्गुरु भनेकै जो सत्यको उपदेश दिन्छ त्यो सद्गुरु हो। यिनीहरूले सत्यको विषयमा थाहा नै छैन, असत उपदेश दिइरहेछन्, ज्योति देखाए भगवान भनिदिए, झुक्याइरहेछन्, लुटिरह, आफै अज्ञानी छन्, आफैलाई थाहा छैन। अब यस्तालाई सद्गुरु भन्ने, सद्गुरु पनि भन्नु हुँदैन। र यिनीहरूको अब भगवान भन्नुहुन्छ भने त तपाईँहरूको बहुत ठुलो दण्ड हुन्छ। अब गुरुलाई भगवान भन्ने, अनि उसकी श्रीमतीलाई चाहिँ पनि भगवान, छोरो पनि भगवान, दाई पनि, उसको बाउ हंसजी पनि भगवान, एउटै परिवारमा भगवान आउँछ। एक युगमा भगवानको लाखौँ लाख वर्षमा भगवान एकपल्ट आउनुहुन्छ। सत्ययुगको समय छ 17,28,000 वर्ष। 17,28,000 वर्ष समाप्ति भएर त्रेतायुग सुरु हुँदा भगवान विष्णुको अवतार छ। त्यसपछि तपाईँको 12,96,000 वर्ष त्रेताको आयु छ। त्यो त्रेताको समय सकिएर द्वापर सुरु हुँदा भगवान श्रीरामको अवतारको कुरा छ। द्वापर युगको छ 8,64,000 वर्ष। त्यो समाप्ति भएर कलियुग सुरु हुँदा भगवान कृष्णको अवतार छ। अब 4,32,000 बितेपछि कल्कीको अवतारको कुरा छ। अब यहाँ एउटै घरमा एउटै युगमा हंसजी महाराज सतपालको बाउ भगवान, उनका भाइ बालयोगेश्वर पनि भगवान, अब सतपाल भगवान, अब ऊ सतपालको छोरो भगवान, अब आदिशक्तिमा उनीहरूका श्रीमती। हेर्नुहोस् तपाईँहरू, एक त यी गुरुहरूलाई त के दुर्दशा होला शरीर छुटेपछि, मुक्तिको त कल्पना नगर्नुहोस्। तपाईँहरूको कति दुर्दशा हुन्छ। अर्कालाई भगवान भन्नु, कुनै पनि व्यक्तिलाई भगवानको पूर्ण अवतार बाहेक तपाईँहरू सबले थाहा पाउनुहोस्, भगवानको पूर्ण अवतार बाहेक कसैलाई भगवान भन्नु कति ठुलो अपराध छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छैन। भगवान सारा सृष्टिको मालिक परम पिता हो, उनको पत्नी भनेको आदिशक्ति जगतजननी माता। अब कसैलाई भगवान भन्नु, भगवान युग युगमा त्यो पूर्ण अवतार लिएर आउनुहुन्छ, उहाँ त आदिशक्तिको पति हो। यदि त्यो भगवानको पूर्ण अवतार होइन भने त आदिशक्तिको पुत्रै भयो नि त, कोही पनि त त्यसलाई कसैलाई भगवान भन्यो भने त आदिशक्तिको पति घोषित भयो भने पुत्रलाई आदिशक्ति माताको चाहिँ नि लोग्ने भन्ने त्यहाँ भनियो भनिएन, त्यसको कति दण्ड होला तपाईँहरूलाई? मुक्ति हुन्छ? नर्कमा विशाल यातनाले झेल्नुपर्छ। त्यो भगवान आफूलाई भन्नेवालाको पनि दुर्दशा भइहाल्छ, नहुने कुरो छैन। भगवानले गीतामा स्पष्ट भन्नुभएको छ, सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति या तासां ब्रह्म महद्योनि रहं बीजप्रद पिता। सारा योनि विषय पार्थ उब्जन्छन् प्राणी जो सदा, तिनकी प्रकृति हो माता, मै हुँ बीज दिने पिता। भगवान श्रीकृष्णले आफूलाई परम पिता त्यहाँ घोषित गर्नुभएको छ। प्रकृति, मूल प्रकृति यानि आदिशक्ति जगतजननी माता, उहाँलाई सारा प्राणीलाई उत्पन्न गर्ने माता भनिरहनु भएको छ। भन्नुहोस् त, अब कसैलाई भगवान युग युगमा जब अवतरित भएर आउनुहुन्छ उहाँको साथमा आदिशक्ति पनि हुनुहुन्छ। अब त्यो शरीरलाई मात्रै त्यो पूर्ण अवतारी त भगवान, उसलाई भगवान भन्न पाइयो। जस्तो सत्ययुगमा विष्णुजीलाई भगवान भन्न पाइयो, अब उहाँको चाहिँ नि पत्नी आदिशक्ति ठिक छ। त्यस्तै त्रेतायुगमा रामजी भगवान, अब द्वापरमा कृष्णजी, उहाँको पत्नी त आदिशक्ति ठिक छ। अब अरूलाई भनियो भने के भयो? आदिशक्तिको पति भएन के? सतपाल यिनीहरू सबैलाई चाहिँ नि भगवान यदि भन्नुहुन्छ, कसैले पनि आफ्नो गुरुलाई भनिरहेछ भने त्यो ठुलो अपराध हो, त्यसको ठुलो दण्ड हुन्छ। अब के त्यो आदिशक्ति जगजननी माताको पति हो त? निकृष्टता हो कि होइन? माताको पति भनेर घोषित गर्नु, जगतजननी माता जो सारा सृष्टिकी मालिकिनी हुन्, उनको पति भनेर भन्नु, सीता मातालाई, सीता माता आदिशक्ति हुनुहुन्थ्यो, उहाँलाई भनिरहेछ रामचरित्र मानसमा, जासु अंश उब्जै गुण खानी अगणित लक्षी उमा ब्रह्माणी भ्रिकुटु विलास जासु जग होई सीता राम बाम दिशी सीता सोई। जसका चाहिँ नि जसबाट अनगिन्ती उमा ब्रह्माणी यिनीहरू चाहिँ उत्पन्न हुन्छन्, ब्रह्माणी लक्ष्मी सब उत्पन्न हुन्छ, त्यो चाहिँ सीता माता हो, आदिशक्ति जगतजननी, जो चाहिँ नि रामजीको उसमा बस्नु भएको छ, बायाँ उसमा भनेर भनेको छ। अब भन्नुहोस् त, अब त्यो सिटमा त्यो भगवान् उनको पति बन्ने कोही, र अब यिनीहरूका आदिशक्ति भनेर फेरि श्रीमतीलाई पनि घोषित भयो। अब त्यो सतपालका यिनीहरूका श्रीमतीबाट अनगिन्ती लक्ष्मी ब्रह्माणी रमा के अरे यो उमाहरू निक्लिन्छन् छन्, त्यो हो सृष्टिकर्ता। अनि यसरी अतिशक्ति यो मनमाना बोल्दा त्यसको दण्ड हुँदैन। देशमा एउटा राजालाई एउटा राजा हुन्छ, त्यो बाहेक अरू कसैलाई राजा रानी घोषित गर्दै गरियो भने त्यहाँ दण्ड हुन्छ हुँदैन। त्यस्तै शरीर छुटेपछि यमराजले दण्ड दिन्छ दिँदैन होला। यो तपाईँहरूले सोच्नु भएको छ? यस्ता गुरुका पछि लागेर तपाईँहरू घोर अनर्थ, भगवान आदिशक्ति माताको घोर अपमान गरिरहनु भएको छ, यसको तपाईँहरूलाई घोर दण्ड हुन्छ। त्यसैले भगवानले फेरि के भने, जब जब अवतार भयो विष्णु राम कृष्णको, उहाँहरूले कुनै पनि ऋषि महर्षि कामा भन्नु भएन जाओ मुक्ति हुन्छ, आफैलाई सिधै ठाडे जरा मरण मोक्षाय मामाश्रित्य यतेन्ति ते ब्रह्म तद्विदु कृष्ण मध्यात्मम कर्म चाखिलम। जरा मृत्यु नाशार्थ मदवर्ती यत्न गर्दछन्, तिनले त्यो ब्रह्म कर्म अध्यात्म सब जान्दछन्। त्यो मेरै उसमा शरणागत, सिधै मेरै आश्रित भएर, मेरै कुन त्यतिखेर पनि त ऋषि महर्षि तमाम थिए, त्यता तिनीहरूको आश्रित भन्नु भएन भगवान्ले, सिधै जरा मरण मोक्षाय मामाश्रित्य यतेन्ति। 7वां अध्यायको 29वां श्लोकमा हेर्नुहोस्। जसले चाहिँ नि यदि वृद्धावस्था र मृत्युदेखि बच्न चाहन्छ भने त्यसले मेरै आश्रित भएर यत्न गर्नुपर्दछ। भगवानको सिधै छ। त्यतिखेर ऋषि महर्षि तमाम थिए, त्यता जा भन्नुभएको छैन। त्यसैले यी ऋषि अन्य सबैलाई आउटै गर्नुपर्छ तपाईँहरूले। अब गीतामा भगवानले सिधै, अब तपाईँहरू कुन चाहिँ ज्ञान यिनीहरूको यस्तो मिथ्या ज्ञानमा कसरी फसिरहनु भएको छ? त्यो आत्मा परमात्मा होइन। भगवानले भनिरहनु भएको छ गीतामा, द्वामिमौ पुरुषै लोक, 15वां अध्यायको हेर्नुहोस् तपाईँहरू, द्वामिमौ पुरुषै लोके क्षराक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो क्षर उच्यते। हे अर्जुन, यो लोकमा क्षर र अक्षर दुईटा पुरुष छन्। त्यसमा क्षर भनेको यो सारा देह जुन शरीर छ, यो जड, यो नाशवान छ। जुन अक्षर भनेको चेतन जीवात्मा, त्यो यी दुईटा पुरुष छन्। अब एउटा त नाशवान छ, एउटा यो अभिमान नाशी भनिएको छ चेतनलाई। अब त्यसलाई त्यो चेतन यिनीहरू देखाइरहेछन् साधना गरेर, त्यसमा भगवान्ले आफूलाई भन्नु भएन, त्यो चेतन है। त्यसैले कति झुक्क्याइरहेछन् तपाईँहरूले। यिनीहरू भगवान्का उपदेश यिनीहरूका हेर्नु पर्दैन तपाईँहरूले। यिनीहरूले कहाँ अब चेतनै त्यो हो, भगवान् कृष्णले त नकारिरहनु भएको छ, त्यसलाई त आफ्नो म हुँ भन्नु भएन, भगवान् हो भन्नु भएन। द्वामिव पुरुषे लोके क्षराश्च क्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो क्षर उच्यते। क्षर अक्षर दुईटा पुरुष, एउटा देह जुन छ नाशवान, प्राणीहरूको देह नाशवान, र जुन अक्षर जो चेतन जीवात्मा त्यो अविनाशी। अनि साधना गरेर जो ज्योति देखाइयो त्यो चेतन हो, त्यो आत्मा हो, परमात्मा होइन। अब त्यसपछि फेरि भगवान भन्नुहुन्छ आफ्नो परमात्मा के हो त भन्दा उत्तम पुरुषस्त्वन्य परमात्मा हेरि त यो लोकत्रयमा विश्व विभर्त देह ईश्वर। उत्तम पुरुष अर्कै छ जो तिनै लोकलाई चाहिँ नै वशमा गरेर पाल्दछ। अब भगवान फेरि भन्नुहुन्छ त्यसैमा प्रथितः पुरुषोत्तम, क्षरदेखि परम छु, अक्षरैदेखि उत्तम, लोकमा वेदमा तस्मात् कहिन्छु पुरुषोत्तम। क्षरदेखि त म टाढा छु, जस्तो यो देह जुन नाशवान छ त्यो त म हुँदै होइन, त्योदेखि त म टाढा छु। चेतन जुन छ आत्मा त्योदेखि पनि उत्तम छु, जो अविनाशी चेतन अक्षर भनिरहेको छ त्योदेखि पनि उत्तम छु। र लोकमा र वेदमा म पुरुषोत्तम कहिन्छु। यो भगवानले भनिरहनु भएको छ। यसलाई तपाईँहरू हेर्नुहुन्न, यी गुरुहरूका सारा ज्ञान चौपट छैन। यिनीहरूका भगवानको कुरोलाई हेर्ने हो भने के छ, बिल्कुल झुट्टा छ यिनीहरूले दिएको ज्ञान। अनि त्यसमा टाँसिएर आफ्नो मानव जीवन खतम गर्ने अरू यिनीहरूलाई भगवान भनेर दण्डको पात्र हुने, तपाईँ भगवान भनेर तपाईँ आफ्नो गुरुलाई भनेर कति ठुलो दोषी भइरहनु भएको छ। होस गर्नुहोस्। यिनीहरूलाई तपाईँहरू जति सक्दो चाँडो निक्लिएर, यिनीहरूबाट निक्लिएर आफ्नो उद्धार गर्नुहोस्। यो कुनै कसैलाई हामीहरूले अपमान गरे पनि छैन, कसैको निन्दा पनि छैन। र यहाँ यो चाहिँ यहाँ संस्थामा आएर हेर्नुहोस्, सतपाल र बालेगोश्वरका त चेला शिष्य जसले उहाँको हाम्रो परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसको सत्सङ्ग सुने, सारा छोडछाड गरेर यहाँ त अझै धेरै व्यक्ति यहाँ आइसकेका छन्। त्यसैले जो पनि यी साधक गुरुहरू सतपाल, बालेगोश्वरजी एवं तमाम जो पनि छन्, यिनीहरूलाई चाँडोभन्दा चाँडो त्यागेर पूर्ण गुरु परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस जो कल्कि अवतार हुनुहुन्छ, उहाँका शरणमा आउनुभयो, उहाँका धर्मले युक्त सत्य ग्रन्थहरू हेर्नुभयो भने तपाईँको कल्याण छ, अन्यथा तपाईँहरूको कुनै पनि कल्याण छैन। यो कुनै निन्दा आलोचना होइन, तपाईँहरूको आफ्नो मानव जीवन सफल बनाउनको लागि हामीहरूले भनेका एकदम यो तपाईँहरूलाई बुझाउने यो हाम्रो एउटा प्रयत्न हो। त्यस्तै अब आफ्ना अब यी गुरुहरू यति मैले भने जति पनि अहिले गुरुहरूको छ, यी सारा जति पनि गुरु यिनीहरूमा नअल्मलिनुहोस्, यिनीहरूमा कुनै ज्ञान छैन, यी टाइटलधारी मात्रै हुन्। करोडौँ शिष्य छन् यिनीहरूका अगाडि। ए दुनियाँ अट्टालिका महल धन सम्पत्ति यो माया हो। यसैमा मायावी गुणगान गाउन जानुभएको तपाईँ आफ्ना गुरुहरूकोमा, त्यसैले यिनीहरू बिल्कुल त्याग्नुहोस्। अब मैले तपाईँहरूका अगाडि धर्म सम्राट श्री श्री अनन्त श्री विभूषी जगद्गुरु विश्वगुरु मण्डलेश्वर महामण्डलेश्वर कथावाचक वेदान्ती यी आध्यात्मिक गुरुहरूको विषयमा एउटा छोटकरी बताएँ। त्यसपछि अरू टाइटल भगवानैको टाइटल धारण गर्ने गुरुहरू पनि छन्, यिनीहरूलाई पनि बुझ्नुहोस्, अलिकति बुझौँ। अब जस्तो सत्यसाई बाबा, सत्यसाई बाबाले पनि आफूलाई भगवान घोषित गरिदिए, सारा चेला भगवान सत्यसाई बाबा भनेर लागिरहेछ। यो भगवान टाइटल धारण गर्नेमा एउटा सत्यसाई बाबा, अर्को महेश योगीले पनि भगवान महेश योगी, उनका चेलाले पनि भने, पत्रिका पत्रिकामा पनि लेखिन्थ्यो, रजनीशकामा पनि किताबहरूमा पनि भगवान रजनीश, यी सब आए। अन्तिममा के के टाइटल बदल्दै ओशो के केमा पुगे यिनीहरू। त जहाँ तक यिनीहरू बाहेक जसले भगवान टाइटल धारण गरिरहेछ तिनीहरूलाई पनि तपाईँहरू चिन्नुहोस्। एक त मैले पहिले नै पनि भने, भगवानको पूर्णावतार बाहेक कसैले टाइटल धारण गरिरहेछ भगवान भनेर, यदि त्यो पूर्णावतार होइन भने त्यसलाई त कति सजाय होला। त्यो त यमराजले शरीर छुटेपछि त्यो गुरुको दुर्दशा यमालयमा होला। र चेलाहरू पनि भगवान नभइकन, अघि नै मैले व्याख्या गरिदिइसकेँ आध्यात्मिक गुरुहरूकोमा, यदि भगवान नभइकन भगवान भन्छन् भने तिनीहरूको के दुर्दशा होला। आदिशक्तिको पति आफ्नो पुत्रलाई पति घोषित गरेको हुन्छ, फुलेर पनि भगवानको पूर्णवतार बाहेक भगवान भन्ने तपाईँहरू कहिले प्रयोग नगर्नुहोस्, ठुलो दण्ड हुन्छ यसमा। आदिशक्ति जगजननी माता सब सारा प्राणी जसबाट सृजन भएका छन्, मैले भने सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्त्या तासां ब्रह्म महद् योनि रहम बीज प्रद पिता। सारा योनि विषय पार्थ उब्जन्छन् प्राणी जो सदा तिनकी प्रकृति हो माता मै हुँ बीज दिने पिता। भगवानले भनिरहनु भएको छ। भगवानका कुरालाई लत्याएर मनमाना कसैलाई भगवान भन्नुहुन्छ भने तपाईँहरूको गुरु त दण्डमा आफ्नो छँदैछ जे होला, तपाईँहरूको के दुर्दशा हुन्छ, मुक्ति त कल्पनै भएन। अब जहाँ तक सत्यसाई बाबाको भगवानको कुरा, यो शरीर पनि पहिले त्यसैमा थियो। मैले पहिले पनि धेरैपल्ट तपाईँहरूलाई आफ्नो अनुभवमा बताएँ। म पनि यिनै धेरै व्यक्ति अहिले यहाँ धेरै गुरुहरूका व्यक्ति शिष्यहरू भगवान सदानन्दजीको सत्सङ्ग सुनेर बुझेर सबलाई छोडछाडेका 25औँ वर्षदेखि लागेका पनि छोडेर यहाँ आएका छन्। यहाँ किनभने यहाँ सच्चाइ छ, यो भगवानको पूर्ण अवतार। अब जहाँ यी सब जति पनि भगवानका टाइटलधारी छन् सब नक्कली भगवान, यिनीहरूमा कुनै ज्ञान छैन। भगवान बोलिदिएर भगवान हुन्छ, ज्ञानले बताउनु पर्दैन। ज्ञान भगवानको परिचय पत्र हुनु पर्यो, उसको ज्ञानले देखाउनु पर्यो कि यो वास्तवमा भगवान हो। पूर्ण त्यो ज्ञान तत्त्वज्ञान, तत्त्वज्ञान साई बाबा तत्त्वज्ञानले रहित छन्, कुनै ज्ञान छैन, ज्ञानवाला कुरै छैन। यिनमा सिद्धि थियो, सिद्धि भएर अब म पनि त्यसमा लागेको थिएँ 5-6 वर्ष, मलाई पनि थाहा भएन। अब यिनकै सिद्धिमा भगवान, अब यिनले कसरी झुक्क्याइदिए भने भगवान म सिद्ध महात्मा पनि होइन, म भगवानै हुँ भनिदिएका छन्। अब यिनले मानिसले वर्णन र मनन गरेका सम्पूर्ण देवी देवता ममै छ, मै हुँ भगवान। अब यस्तो ठाडो कुरो भनिदिए र म तिमीहरूको सबैको हृदयवासी हुँ, यस्ता तमाम तमाम कुराहरू भनिदिए। मैले पनि भगवान हृदयवासी नै होला भन्ने सोचेको थिएँ, तर भगवान हृदयवासी हुँदो रहेछ यहीँ आएर थाहा भयो। त यी सारा कुरा गरेर यिनले ठगे र यिनमा कुनै तत्त्वज्ञान भन्ने त छँदै छैन। तत्त्वज्ञानमा यिनले कुनै पनि ज्ञान दिएन। यिनले आफैलाई भगवान घोषित गरिदिएर नाम जप, साई राम साई राम जप। अब आफैलाई विष्णुजी रामजी कृष्णजी घोषित गरे। अब गुरु यी शिष्यहरू सबै विष्णु नै साई, रामै साई र सबै साई। अब यस्तो भएर झुक्किएका र पुरा एकदम दलदलमा फसेका छन्। यिनमा कुनै ज्ञान सिद्धि मात्रै छ। अब यिनीहरूका भजन एउटा के छ, मान्छे यहाँ किन फसिरहेछ सत्य साई बाबामा भने यिनी भगवान त बिल्कुलै होइनन्, एउटा सिद्ध हुन्। यिनले आफूलाई भगवान भनिदिए, गुमराह गरिदिए। ठाउँ ठाउँमा प्रकट भएका क्या क्या विभिन्न यिनका सिद्धि छ, सिद्ध हुन्। अब रोग व्याधि चाहिँ उनले विभूति दिएपछि ठिक हुने, अब क्यान्सर is cancel, cancel हुने, यी तमाम सिद्धिले गर्दा मान्छे अब ऊ त्यस्तो व्यक्तिले भगवान भएपछि यता ज्ञान छैन मान्छेलाई, शास्त्रको पनि जानकारी छैन, भगवान विष्णु रामकृष्णले के उपदेश दिनुभएको छ त्यो थाहा छैन। अनि यिनकै कुरामा लागे, अरे पुरा लुटिएका छन्। अब यिनले अरू केही छैन, ज्ञान भन्ने त छँदै छैन यिनको। सिद्धिले गर्दाखेरि आफूलाई चाहिँ भगवान घोषित गरिदिए। अब यसमा अब उयोमा फुल चढाइरहेछन्, ओम श्री साई तत्त्वबोधकाय नमः, त्यो गरेर कहीँ तत्त्वबोध हुन्छ? तत्त्वबोधका लागि भगवान्ले विष्णुजीले आम्ने सामने गरुड नारद थिए र तत्त्वज्ञान दिनुभयो। भगवान पूर्ण अवतारीले समकालीन भक्त सेवकलाई सामने राखेर सूक्ष्म दृष्टि, दिव्य दृष्टि, ज्ञान दृष्टि दिएर जीव ईश्वर परमेश्वर देखाउने, विश्व विराट रूप देखाउने, त्यो हो तत्त्वज्ञान। यिनमा त्यो भएन। त्यसै तर तत्त्वबोधक आएन म भनेको छु, फुल चढावरले कहाँ तत्त्वबोध हुने? र यिनीहरूमा केही ज्ञान छैन। सत्यसाई संस्थामा एक त सिद्ध मात्रै हुन्, अरू केही यिनमा ज्ञान भन्ने त बिल्कुल केही न जीवको ज्ञान छ, न आत्माको, न परमात्माको, केही छँदै छैन। अब जुन भजन छन्, भजन पनि खिचडी बनाएर तिमी नै राम हौ, तिमी नै श्याम, तिमी नै ऊ सब देवी देवता सबै साई नै भनिदिएर घुसाइदिएका छन्। यति त्यो भजनै पनि असत्य छ। भजन सुन्दा बडा मिठो लाग्छ, विशाल मिठो। अब तर झुमझुम हुन्छ, मजाले भजन गाउँछन्, अब त्यो अर्थै थाहा छैन, भजनै बिल्कुल असत्य। एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु, के छ भने यिनीहरू सबैभन्दा पहिले भजन गाउँदा एउटा सर्वधर्म प्रार्थना भन्छन् र एउटा प्रार्थना गाउँछन्। यो सुन्नुहोस् के छ भने, ओम तत्सत् श्री नारायण तु पुरुषोत्तम गुरु तु सिद्ध बुद्ध तु स्कन्द विनायक सविता पावक तु ब्रह्म मज्द तु यहोवा शक्ति तु ईशु पिता प्रभु तु रुद्र विष्णु तु राम कृष्ण तु रहीमता ओ तु वासुदेव गो विश्वरूप तु चिदानन्द हरि तु अद्वितीय तु आत्मलिङ्ग शिव तु। यस्तै यिनीहरूको चाहिँ नि सर्वधर्म प्रार्थना। हेर्नुहोस्, सुन्दाखेरि बडा राम्रो लाग्छ, झम झम आनन्द, म्युजिक पनि बजिरहेछ, तर अर्थलाई ध्यान दिनुहोस् त, बिल्कुल सब यिनीहरूका भजन पनि असत्यले, मिथ्यात्वले युक्त असत्य र भगवान्कै अपमान गरिरहेछ हर भजनमा। अब यो भजन जुन सर्वधर्म प्रार्थना भन्छन्, यिनीहरूलाई यो थाहा नै छैन, यसको अर्थै थाहा छैन। यसमा भगवानको घोर अपमान यिनीहरू गरिरहेछन्। हर भजनबाट यिनीहरूले भगवानकै अपमान गरिरहेछन्, यिनीहरूलाई पत्तै छैन। अब म तपाईँहरूलाई यसको अलिकति भनिदिन्छु, यिनीहरूका सर्वधर्म प्रार्थनामा कति असत्य र भगवानको अपमान छ भन्ने। ओम तत्सत श्री, ओम तत्सत भने ओम तत्सतको अलग अलग अर्थ पनि हुन्छ। ओम तत्सत र संयुक्त रूपमा भगवानलाई बोध गराउने शब्द हो। ओम तत्सत भने भगवान संयुक्त रूपमा भगवान वाचक हो। र श्री नारायण भगवानलाई भन्ने शब्द हो। अब ओम तत्सत श्री नारायण तु भनेर साईलाई जो सङ्केत गरिरहेछन् त्यो बिल्कुल हुँदै होइन, असत्य हो। मिथ्या ज्ञानमा उनलाई भगवान भनेर भनिरहेछन्। ओम तत्सत श्री नारायण तु पुरुषोत्तम गुरु तु, पुरुषोत्तम भगवान वाचक शब्द। अब गुरु भनिरहेछन् त्यो पनि भगवानलाई भनेर त्यो सङ्केत गरिरहेछन्। पुरुषोत्तम तु। अब त्यसपछि सिद्ध बुद्ध तु स्कन्द विनायक सविता पावक तु भनेर जो वाक्य दोस्रो आयो, यिनीहरूको त्यो 100% झुटा कुरा छ। यिनीहरूलाई थाहा नै छैन के भनिरहेछ। अब हेर्नुहोस्, एक एक शब्दलाई तपाईँ ध्यान दिनुहोस्। यिनीहरूले दोस्रो वाक्यमा के आयो? सिद्ध बुद्ध तु स्कन्द विनायक सविता पावक तु। यसका यी शब्दहरू जुन भगवानलाई सङ्केत भयो, एक त साई बाबालाई भगवान भने त त्यो त गलत छँदैछ। ल ठिक छ, भगवानलाई जुन सिद्ध बुद्ध तु स्कन्द विनायक सविता पावक तु भनिरहेको छ नि, यसलाई एक एकलाई हेर्नुहोस् त, कति यिनीहरू अज्ञानी, कति मूर्ख छन्। सिद्धलाई भगवान घोषित गरिदिए, सिद्ध पनि त्यहीँ होस्, सिद्ध बुद्ध पनि त्यहीँ, सिद्ध बुद्ध तु स्कन्द कुमार कार्तिकीय कुमार त्यो पनि त्यहीँ, सिद्ध बुद्ध तु स्कन्द विनायक गणेशजी त्यो, सविता सूर्य, पावक अग्नि त भनेर घोषित गरिदिए, यानि कि भगवानलाई त्यो सब भनिरहेछ। अब यसलाई विचार गर्नुहोस् त, यिनका सबै कति अशुद्ध असत्य कुरा। अब सिद्ध कोही पनि सिद्ध भगवान हुँदै हुँदैन। भगवान हुनु त परै जाओ सिद्ध, हजारौँ हजार सिद्धले एउटा मलाई पाउँछ भनेको छ भगवानले। मनुष्याणाम सहस्रेषु कश्चिद् यतति सिद्धये यततामपि सिद्धानाम कश्चिन्मां वेत्ति तत्त्वतः। हजारौँ जनमा कोही सिद्धिको यत्न गर्दछ, हजारौँ सिद्धमा एउटा साँच्चै मकन पाउँछ। हजारौँ हजार सिद्धले एउटाले मलाई पाउने भनेको छ। त्यो पाउने भयो भगवान त भगवानै भएन। अब यहाँ त सिद्धैलाई भगवान घोषित गरिदिए, कति पागलपन छ। यो ज्ञान हो, अज्ञानले भरिएका छन् यिनीहरू सबै। अब सिद्ध बुद्ध, बुद्ध पनि भगवान होइन। बुद्ध अंशावतारीमा हाम्रो शास्त्रले बताएको छ, अंशावतारी भगवान हुँदैन, पूर्णावतारी मात्रै भगवान हो। अंशावतारी त आत्मा लेभलको, यी त अझ विचारक स्तरका थिए बुद्ध, जीव स्तरका थिए, शुद्ध अध्यात्म पनि थिएन छन् यिनले आफ्नो उपदेशमा। त भगवान हुने कुरै भएन। सिद्ध बुद्ध तु स्कन्द भने कार्तिकेय कुमार, कार्तिकेय कुमार कहाँ भगवान हुन्? यो त देवताका चाहिँ सेनापति भनिरहेको छ शास्त्रले। यी देवताहरूले त मलाई जान्दैनन् भनेर भगवान्ले खुदै भनिरहनु भएको छ। नमे विदुसुरगणा प्रभवम न महर्ष भन्नुहोस् त। अब स्कन्दलाई भगवान घोषित गरिदिरहेछ, कति मूर्खता छ। सिद्ध बुद्ध तु स्कन्द विनायक, गणेशजी पनि भगवान होइन, ऊ गणका एक नायक हुन्, गणनायक, ऊ कहाँबाट भगवान? यिनले पनि भगवान्लाई जान्दैन। भगवान कृष्णले गीतामा भनेअनुसार सिद्ध बुद्ध तु स्कन्द विनायक सविता सूर्य पनि भगवान होइनन्, देवतामा आए, उसले पनि भगवानै जान्दैन। पावक अग्नि, अग्निले पनि भगवानै जान्दैन, भगवान हुने त कुरै आएन। जबकि यिनीहरू भगवानै कोही नजान्ने छन्, यिनीहरू भगवानै घोषित गरिदिए। अब सिद्ध के अरे ब्रह्म मजदतु यहोवा शक्ति तु ईशु पिता प्रभु तु रुद्र जे पाए त्यही यिनीहरूले घुसाइरहेको छ। अब चिदानन्द हरि तु भनिदिरहेको छन्। हेर्नुहोस्, यिनीहरूलाई थाहा नै छैन हरि चिदानन्द हो कि सचिदानन्द। हरि चिदानन्द होइन, चिदानन्द यिनलाई कुनमा के प्रयोग गर्नुपर्ने नै थाहा छैन। उयो के भने राजालाई प्रधानमन्त्री साहब भन्दाखेरि राजाको गुणगान हो कि त्यो अपमान हो? राजाले सुट गरिदिन्छ प्रधानमन्त्री भन्न थाल्यो भने, यो बेकुलाई थाहा नै छैन भने। अब यहाँ त चिदानन्द हरि तु बताउनु, हरि चिदानन्द हो, हरि सचिदानन्द हो। अब चिदानन्द त शङ्करजी हो, शङ्करजीले भगवान्लाई जानेको छैन भनेको छ श्रीमद् भागवतमा महापुराण। ऊ पनि तत्त्वज्ञानले रहित छन्, तर भक्ति स्वीकार छ, रामजीको भक्ति भगवान्का शङ्करजी आदरणीय हुनुहुन्छ, उहाँले रामजीको भक्तिलाई स्वीकार पनि गर्नुभएको छ र भगवान्को कर्मचारी एक ब्रह्माण्डको चाहिँ अधिकारी पुरुष। त्यसले गर्दा अब यिनीहरूलाई कसलाई के भन्नु थाहा छ। अनि अब सबै तै होस् भन्दैन घोषित भगवान्लाई घोषित। ब्रह्मा विष्णु महेश सब एउटै, सब खिचडी पकान, यिनीहरूलाई कुनै ज्ञान छैन। अब त्यस्ता व्यक्तिका पछि लागेर सिद्धिकै उसमा एक त भगवानको अपमान भइरहेछ, ज्ञानले रहित। अब भगवान अघि नै मैले भने, अब भगवान नभइकन कसैलाई भगवान भनिन्छ भने त्यो अपराध हो, ठुलो अपराध, त्यसको दण्ड झेल्नु। मुक्तिको त कुरै छोडिदिनुहोस्, यमालयमा ठुलो हिसाब किताब हुन्छ। अहिलेसम्म तपाईँले नजानिकन गर्नुभएको छ भने भिन्दै कुरो, यो भगवानको सन्देश तपाईँहरूका कानमा पुगिरहेछ भने होस गर्नुहोस्। साई बाबा भगवान होइन, पूर्ण अवतारी हो। पूर्ण अवतार जो होइन त्यो आदिशक्तिको पुत्र रूप हो। आदिशक्तिको पुत्र रूपलाई भगवान भन्नु महादण्डनीय अपराध हो। त्यो यमराजले हिसाब लगाउँछन्। अहिलेसम्म नबुझ्दा त लु धर पाउनुभयो, पछि यो सुनिकन पनि फेरि भगवान नभइकन सत्य साई बाबालाई भगवान भन्दै हिँडिरहनुहुन्छ भने त्यो यमराजले तपाईँहरूलाई हिसाब गर्दैन होला। मुक्ति त कुरै छोड्नुहोस्, गुरुहरूको त दुर्दशा हुन्छ हुन्छ, आफूलाई भगवान घोषित गर्नेहरूको त शिष्यहरूको के होला? भगवान भनेर आदिशक्तिको पति घोषित गर्ने, जबकि सारा प्राणीहरूको चाहिँ नि पिता परमपिता भगवान कृष्णजीले जो गीतामा आफूलाई घोषित गरिरहनु भएको छ। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्त्या तासां ब्रह्म महद् योनि रहं बीज प्रद पिता। सारा योनि विषय पार्थ उब्जन्छन् प्राणी जो सदा, तिनकी प्रकृति हो माता मै हुँ बीज दिने पिता। अब भगवानको पूर्णावतार बाहेक त सारा जति पनि व्यक्ति छन् सारा पुत्र हुन् आदिशक्ति माताका। अब कसैले पूर्णावतार नभइकन भगवान भन्छ भने त्यसको के दुर्दशा होला? उसको त हिसाब किताब हुन्छ नै। अब त्यसलाई भगवान भन्ने पौण्ड्रकले भगवान नभइकन आफूलाई भगवान भनिदियो, त्यो मारियो। त्यसका ती मतियारहरूको पनि के हिसाब भयो होला? हिसाब भएन। हिरण्यकश्यपु भगवान थिएन, आफूलाई भगवान भनौँ, उसलाई भगवान भनेर उ गर्ने तिनीहरूको के हिसाब भयो? ए यहीँ हिसाब भयो धरतीमै। शरीर छुटेपछि यमराजले गर्ने त आफ्नो त्यो जीवलाई गर्नुपर्ने सूक्ष्म रूप जीवलाई गर्ने त काम छँदैछ। त्यसले गर्दा यस्ता बिल्कुल सत्य साई बाबा बिल्कुल भगवान होइन। सिद्धिको उसले आफूलाई भगवान भन्ने दुष्प्रयास गरे, त्यसमा तपाईँहरू भ्रमित नहुनुहोस्, त्यहाँबाट निक्लिनुहोस्। र यहाँ हामीहरू मानव पनि छैन, यहाँ त जान, यहाँ सङ्ख्या बढाउने भन्ने नै छैन, यहाँ त जान भगवानको पूर्ण अवतार हो। तपाईँहरू कसैले नमान्दै पनि भगवान नहुने कुरा हुँदैन, भगवान भगवानै हुन्छ। जस्तो शिशुपालले मानेन कृष्णजीलाई, कृष्णजीलाई शिशुपालले मानेन भन्दैमा कृष्णजी भगवान नहुने कुरो भएन, भगवानै हो। नमान्नेको पनि भगवान हो, मान्नेको पनि भगवान हो। त्यो जान यहाँ त कुरै छैन। तर सत्य साई बाबा बिल्कुल भगवान होइन। भगवान भन्नुभयो भने त्यो तपाईँले अघि नै मैले भने, भगवानको पूर्ण अवतार बाहेक कसैलाई कसैले भगवान भन्छ भने चाहे साई बाबालाई भनोस्, चाहे सतपाललाई, चाहे बालयोगेश्वर, कुनै पनि गुरुलाई कसैले भन्छ भने त्यो निश्चित रूपले अपराधी छ, धर्मद्रोही छ, त्यसलाई यमराजले हिसाब गर्छन्। यसमा तपाईँहरू शङ्का नगर्नुहोस्। पहिले नजानुन्जेल गरे पनि यो सन्देश सुनेर भगवत दूतले भनेको, हामीहरू भगवत सेवक हौँ, सन्देश बाहक सत्य सत्य कुरा गरिरहेका छौँ, यसको हिसाब किताब हुन्छ। त्यसले गर्दा तपाईँहरू निश्चिन्त हुनुहोस्। अब त्यसैले सत्य साई बाबा बिल्कुल भगवान होइन, त्यहाँबाट हट्नुहोस्। त्यस्तै आफूलाई भगवान भन्ने यी जति पनि टाइटलधारी महेश योगी, रजनीश कोही पनि छन्, यिनीहरू दोषी छन्, यिनीहरू कोही भगवान होइनन्। भगवानको परिचय पत्र भनेको तत्त्वज्ञान हो, जो पूर्ण ज्ञान हुन्छ। त्यो तत्त्वज्ञानको दाता अहिले पुरै धरती सहित ब्रह्माण्डमै अहिले कलिकालमा परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी नै आउनुभयो र उहाँले त्यो परिचय पत्र देखाएर जनमानसमा जानुभएको छ। 30 वर्षसम्म फेरि कसैलाई दुई चारजनालाई डट्याएको पनि छैन, पुरा धरती मथेर 30 वर्ष ढोल पिटेर माघ मेला जस्तो सारा यी धर्मगुरु भनाउँदाहरू सबैका चाहिँ पण्डाल पण्डालमा सूचना दिएर पुरा कार्यक्रम जीव ईश्वर परमेश्वर देखाउने जनाउने तत्त्वज्ञान दिने कार्यक्रम गरेर जानुभएको छ र पुरा परिचय पत्र उहाँकोमा छ। र हामीहरूले त हेरेर देखेर दृष्टि पनि पाएर यो यिनीहरूको यी अन्य यी जगद्गुरु यिनीहरूको जस्तो वाक्चातुर्यता जस्तो त्यो शास्त्रको आधारले होइन, पुरा दृष्टि जीवलाई देख्ने सूक्ष्म दृष्टि, आत्मालाई देख्ने दिव्य दृष्टि, परमात्मालाई देख्ने ज्ञान दृष्टि, साराबाट युक्त गराएर देखेर जानेर तपाईहरूको कल्याणका लागि यो कुरा हामीहरू गरिरहेका छौँ। कसैलाई निन्दाको त कुरै आएन, निन्दा होइन। हामीहरूको के भने तपाईँहरूलाई म हामीहरूको परिवार सम्झेका छौँ। हाम्रा दिदी भाइ दाजु बहिनी बाबु आमा फसेका छन् त्यहाँ यिनीहरू दुर्जन गुरुहरूका उसमा। अनि हामीहरूलाई ऊ लाग्दा हामीहरूले जानेको मान्छेले नभन्ने, देखेको मान्छेले त्यही आफ्नो कर्तव्य बोध भएर तपाईँहरूका कुरा अगाडि यो कुरो राखिरहेका छ। आफ्नो मानव जीवन यिनीहरूबाट जति सक्दो चाँडो यी गुरुहरू, यी झुटा बनावटी नक्कली भगवान, यी नक्कली गुरुहरू, नक्कली सद्गुरु, यी नक्कली जगद्गुरु, यी सबैबाट निक्लिएर सच्चा धर्म सम्राट, सच्चा जगद्गुरु जो भगवानको पुनः अवतार सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी हुनुहुन्छ, उहाँलाई जान्नुहोस्। नजान्नुहुन्जेल ठिक छ, चारवटा अवतार भगवान कृष्णजीमा आउनुहोस्, वर्तमान आउने क्रममा कृष्णजीको भक्ति गर्नुहोस् र कृष्णजीको भक्ति गर्दै यता बुझ्ने कोसिस गर्नुहोस् र वर्तमान जानिसकेपछि चारै विष्णु रामकृष्ण जुन भगवानको रूप हो, वर्तमानबाट युक्त भएर वर्तमानकै आदेश निर्देशमा उहाँले देखाएको बाटोमा हिँडेर यो मानव जीवन सफल बनाउनुहोस् भन्दै आजको यो भगवत चर्चा म यहीँ बन्द गर्दैछु। तर यसलाई फेरि भोलि पनि तपाईँहरू सुन्नुहोस्। अरू भन्न यी गुरुहरूको विषयमा अझै अरू बाँकी छ। आजलाई चाहिँ नै यति नै, समयको अभावले गर्दा आज यहीँ बन्द गर्दैछु। प्रेमले बोलौँ श्री सद्गुरुदेवजी महाराजको जय, परमपिता परमेश्वरको जय, आनन्द कन्द लीलाधारी कल्कि अवतारी प्रभु सदानन्द मनन भगवानको जय, धर्मको धर्मको धर्मको, अधर्मको अधर्मको अधर्मको, प्राणीहरूमा प्राणीहरूमा प्राणीहरूमा, विश्वको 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 विश्वको,
की जय। जय हो, जय हो, जय हो, विनाश हो, विनाश हो, विनाश हो, सद्भावना हो, सद्भावना हो, सद्भावना हो, विश्व का कल्याण हो, कल्याण हो, कल्याण हो, कल्याण हो, सत्य की विजय, विजय हो, विजय हो, विजय हो, विजय हो, विजय हो, विजय हो, विजय हो।
सत्य की सत्यको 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 प्रेमले बोलौँ श्री सद्गुरुदेवजी महाराजको, परमपिता परमेश्वरको।
जय, जय,
प्रेमले बोलौँ भगवान श्री विष्णुजी महाराजको।
जय,
प्रेमले बोलौँ भगवान श्री रामचन्द्रजी महाराजको।
जय,
प्रेमले बोलौँ भगवान श्री कृष्णचन्द्रजी महाराजको।
जय,
प्रेमले बोलौँ आनन्द कन्द लीलाधारी कल्कि अवतारी प्रभु सदानन्द भगवानको।
जय।